Oh my God! What is this? यस्तो हुँदैन। My God, अहिले यहाँनिर सब मिक्स हुन्छ।
डबल पाइप बोक्ने हो,
डबल पाइप बोक्ने। आज रोजन खतरा भाग्यमानी रहेछ। रोजन खतरा भाग्यमानी रहेछ आज, किनकि डबल डबल पाइप बोक्नु पर्दैछ।
डबल परेको छ।
ओ धराने हो, पानी आयो पानी। ओ धरानवासी हो, यी पानी आयो पानी।
त्यो भित्र धेरै छ। मूर्तिकारले त्यसरी मूर्ति भावनामा बगेर मूर्ति बनाएको हुन्छ। कविता अथवा रोजनजी सास आयो हजुर।
ल
एकदम विन भयो, विन हामी है।
लास्टमा भए पनि, लास्टमा भए पनि आवाज उठाइयो क्या हामीले।
दुईजनाको आज बिजोग रमाइलो भएको।
अघि जतासुकै होस्, बेकार छैन।
अनि यसो डाँडामा बसेर हामी चाहिँ यसो माया पिरतीको कुरा गर्दै होइन प्यारो गर्छु।
हजुर हेर्नु न, हेर्नु त कति माया गर्छ। अनि तपाईँहरू अनि यो त इतिहासमा त यो त्यसै वर्ल्ड बुकमा लेखेको होइन नि, हजुर, सबैको मनमा लेखिनुपर्छ, लेखिरहन्छ।
हो नि।
साथीहरू पाइप हेर्नुहोस् त, पाइलट दाई प्लेन घुमाइदिनु, पाइलट दाई घुमाइदिनु।
हो नि, त्यस्तो छ। सबैजना श्रमदाताले जो जो खट्नु भएको छ, जो जसले पैसा दिनुभएको छ है, उहाँलाई एकदम चलोस्, धेरै धेरै चलोस्।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो रोजन आर्ट ब्लगमा। प्लस आज हामी दुईजना जाँदैछौँ कहाँ प्यारो?
घुम्न डेटिङ।
कहाँ जाँदैछौँ तपाईँहरूलाई फेरि देखाउनेछौँ है। कहाँ ल है साथीहरू, हामी डेटिङ स्पोटमा आइसक्यौँ। रोजन सरले भन्नुभएको थियो डेटिङ स्पोटमा होइन रोजन सर? मेयर साहबले हिजो स्टार्टअप छोड्नु भएको थियो, को को आउनुहुन्छ जोडीहरू आउनुहोस् है भनेको, जोडी त हामी मात्रै पऱ्यौँ कि क्या हो भनेर अघि जिस्काउँदै थियो साथीहरूले है। तर सबैजना आउनुभएको छ, जोडी मात्र होइन हाम्रो
1 2 3 4 5 6 7 8वटा बस, 50वटा टेम्पो,
8वटा बस, 50वटा टेम्पो अरे,
1000वटा बाइक रहेछ आम्मा।
अनि पछाडि पनि छ त गाडी, कतिवटा रहेछ योसँग, 10वटा। ल हाम्रो श्रमदान स्थलको यो ब्रिफिङ गर्ने ठाउँ, यसको नजिकै आइसकेको छौँ हामी आज। हाम्रो विशेष किराँत राई आयोखाबाट पनि झन्डा सहित ब्यानर सहित उपस्थिति भइसक्नु भएको छ साथीहरू। ल खै त म यहीँ झर्छु। आमामा कति धेरैजना मेम्बर्स आज त। ल ए मेरो राजा पनि आइसक्नु भएको छ यहाँ, हामी आइसकेको छौँ साथीहरू। आज हाम्रो विशेष हुनेछ है श्रमदान। ल हाम्रो माथि स्टार्ट भइसकेको छ ब्रिफिङ गर्नलाई, मेरो साहबले धेरै कुराहरू सिकाउनुहुन्छ।
हामी सबैजना यता पासतिर सबैजना भेला हुन्छौँ हामी। हाम्रो ज्ञानु चामलिङ सर पनि आइसक्नु भएको छ। खतरा हो उहाँ, जम्बो।
ल हाम्रो किराँत राई आयोखाको झन्डा फरफराई सँगसँगै खतरा तरिकाले इन्ट्री भइसकेको छ है। कतिजनाको एरिया हुनुहुन्छ हाम्रो किराँत राई आयोखासँग। आहे आहे ए ल आज हामी श्रमदान स्थलमा सबैजना। अहिले चाहिँ श्रमदानको लागि हामी यसोतिर बसेर पनि सुन्दै हुनुहुन्छ। खतरा श्रमदाताहरू उहाँहरू दामी तरिकाले तान्नुहुन्छ है। यो रस्सी बोक्नु भएको छ रेडी। अहिले चाहिँ हाम्रो मेयर साहबले पर ब्रिफिङ गर्दै हुनुहुन्छ भने यतातिर चाहिँ हुनुहुन्छ हाम्रो खतरा खतरा श्रमदाताहरू सबैजना बस्नु भएको छ। नमस्ते नमस्ते। म चाहिँ ब्याक साइडपट्टिबाट देखाएँ, फ्रन्ट साइड चाहिँ सबैले देखाउनुहुन्छ कि, त्यही भएर म चाहिँ यसो फ्रन्ट साइडपट्टिबाट। यति धेरै बाइकहरूमा नि आएको छ, टेम्पोहरूमा नि आएको छ, त्यसपछि गाडीहरूमा सरी कतिवटा थियो, 12वटा गाडी। ल उहाँहरू चाहिँ पुरानो श्रमदाताज्यूहरू, धेरै सुनिरहनु पर्दैन।
उकालोमा तान्दाखेरि तेर्सोमा ताने जस्तो सजिलो हुँदैन, सरर जाँदैन। त्यसले गर्दाखेरि
नमस्ते ज्ञानु चामलिङ राई।
नमस्ते, मेरो बुहारी र मेरो भतिजले हाम्रो मेयर साहबको जस स्ट्याटसलाई मान दिनुभएछ, खुसी लागेको छ। पिआरमा चाहिँ तान्नु अलिक इनर्जेटिक हुन्छ अरे के, धेरै पावर आउँछ अरे, र त्यसरी नै आउनुभएको छ मेरो बुहारी र भतिज, खुसी लागेको छ।
हो ल
अनि सम्पूर्णलाई के भन्न चाहन्छु भनेदेखि अब हाम्रो धरानको 3 लाख जनताको लागि हामी यति श्रमदाताले विष्णु चोकमा पानी हामीले झारिसक्नु लागेको छौँ। सबैलाई अब यो चैत वैशाखमा भनौँ न, अब चैत वैशाखमा राहत हुन्छ, त्यसै पनि राहत त भइ नै रहेको छ होइन, र पनि अझै राहत हुन्छ। जो जसले मेरो बुहारीको ब्लगबाट हेरिराख्नु भएको छ तपाईँहरू पनि अर्को हप्ता आउनु होला। विष्णु चोकसम्म हामीले पानी झार्नुपर्छ। धरानवासीहरूलाई चाहिँ भन्न चाहन्छु र बाहिर बस्नुहुने सम्पूर्ण हाम्रो नेपाली भाषीहरूलाई चाहिँ हजुरहरूले कमेन्टबाट भए पनि हामीलाई ऊर्जा दिनुहोला। यति मात्रै छैन हाम्रो काम गर्नु, धेरै छ, देश बनाउनु छ। देश जबसम्म बनिँदैन तबसम्म हामी यसरी नै लागि परिरहेको छौँ भन्दै हामी धेर बोल्दैनौँ, काम गर्छौँ धेरै।
ल धन्यवाद, बाई। हस् हस्, thank you. त्यसपछि यता हाम्रो फेरि पनि बस आइसकेको छ। पर ल हेर्नुहोस् त, यो सब श्रमदान गर्न आउनुभएको बसहरू हो है। यहाँ हेर्नुहोस् त, खतरा खतरा श्रमदाताज्यूहरू, उहाँहरू ब्याक साइडमा बस्नुहुन्छ तर साह्रै मजाले काम गर्नुहुन्छ, किनकि पुरानो श्रमदाताज्यूहरू यता हुनुहुन्छ हाम्रो सचेत धरानी समूहको। ल ठिक छ। त्यसपछि यता यतातिर पनि धेरै धेरैजना मान्छेहरू बस्नुभएको छ बाहिर, ब्याक साइडमा पनि फ्रन्ट साइडमा नयाँ नयाँ मान्छेहरू हुनुहुन्छ।
पुरानो श्रमदाताहरूले विशेष गरी छोरा मान्छेहरूले त्यो पाइपदेखि तलतिरको दुई चारवटा पाइपको साथीहरूले गएर त्यो पाइपलाई उद्धार गर्छ। त्यसो गर्दा चाहिँ जाम भइराख्दैन, नत्र भने जाम भएर बसेको बसेको एक घन्टा बसेको बसेको पाइप चलिराख्नुपर्छ, बिस्तारै बिस्तारै चलिराख्नु। अघि मैले के भन्दै थिएँ भन्दाखेरि कानमा लगाएर हिँडाएको देखियो। कानमा लगाउँदा चाहिँ अब यत्रो धेरै भिड छ, कानमा लगाएर हिँडाउँदाखेरि त्यो भिडको कोही मान्छेको टाउकोमा लाग्छ क्या। पहिला लागेको छ दुई चार ठाउँमा, फुट्नु चाहिँ फुटेन तर सुन्यो के होइन। टाउकोमा कसैको लाग्यो भने यत्रो सुनेर घर जाँदा राम्रो देखिन्छ होइन। विवाहित पुरुष आएको छ भने बुढीले यसो हेर्दा राम्रो देखिँदैन।
हात हलाउनु है, हात। लु बाजेले त नाचिदिनु भयो। भिडियोमा आउला है। यस, गाउँदैछौँ।
सबैले गाउनु होला, नलजाइकन, नलजाइकन, नहिचकिचाइकन देशलाई सम्झेर गाउनुपर्छ।
यो हो नि त पारा गाउँने।
देश आफै बन्दैन गाली गर्दै अरूलाई।
हस् त भनेको के यो गीत के चाहिनेले गाउँदा म रोएको हो, गाली गर्दै अरूलाई जब गीतमा अब म देखा त नि के हो मैले रोएको छु के।
प्रिन्टिङ प्रेसमा बनाउनु लगाएको त्यस्तो खानाको सिपाही
मेरो भान्जाले
हामी मेयर साहबको ब्रिफिङ सुनिसकेपछि पनि फेरि पनि हाम्रो लौरे मामाहरूको ग्रुप, मेरो दाजुहरूको ग्रुपमा हामी प्रवेश भएको छौँ। अब हामी चक्क यहाँदेखि पाइप लिएर जानेछौँ है। पाइप भएको एरिया चाहिँ यही हो, तर पाइप यहाँ मात्र छैन, पाइप चाहिँ अरू अरू ठाउँ पनि छ है। भाउजू नमस्ते। सरी सरी दिदी नमस्ते। मेरो दाइको साइनोले जिते जस्तो छ है तपाईँलाई। अनसङमा हामी जिन्दाबाद होइन? ल दिदी भन्छु ल, किनकि हामी दिदी बहिनी हो। ल यहाँ पाइप यसरी रेडी भइसकेको छ। पाइपको लाइन चाहिँ यो पाइपहरू सब बोकेर लानुपर्ने। मामा टोली यता जानुभयो।
तयारी पुरानो भएर मात्रै पाइप त्यसो गर्दाखेरि अलिक सजिलो हुन्छ। अगाडि बस्नेले एकदमै बाटो कता लाने त्यो कुराहरू मात्रै मिलाउनु पर्छ।
यसरी रसी बाँध्ने।
त्यसो गर्दाखेरि पछाडिकोले फेर्ने मिलाउने सजिलो हुन्छ।
हो यस्तोवाला रसी बोक्नुपर्छ है। My God. ल साथीहरू, हामी यो पाइप लिएर जान लागेको छौँ है। बाटोमा के कसो हुन्छ म तपाईँहरूलाई भिडियो सेयर गर्नेछु। खतरासँग बोक्नु है,
ल दामी बोकिन्छ।
हो पालो गर्नुपर्छ गर्नुभयो भने ल। बिचरा खुट्टा अलिक फ्र्याक्चर भन्दा नि त्यो बाइकमा लडेर पहिला उकालो ओह्रालो त्यति गर्ने बानी छैन, त्यही भएर। ल हाम्रो ग्रुप मामा खतरा तरिकाले तान्नुपर्छ है, आज चाहिँ नलडी है।
हजुर ल ल ल ल ल, गएको हप्ता चाहिँ माउन लडेको थिएँ होइन।
आज चाहिँ मेरो क्यामेरा अगाडि है। सुवर्ण नेम्बाङ सर, दिदी खतरा तान्नुपर्छ है आज। मामा खतरा तान्नुपर्छ है।
हुन्छ।
हाम्रो टोली है यहाँ चाहिँ। हाई, आज खतरा तान्नु ल। ल ठिक छ। हेलो हेलो, हाम्रो टोली, हाम्रो टोली आज खतरा तान्नुपर्छ है। त्यसपछि हुनुहुन्छ हाम्रो पुरेन्द्र दाजु। दाजु झर्ला है, झर्ला, दह्रो कस्नु है। दाजु झर्ला है, झर्ला है, दह्रो कस्नु।
हजुर हजुर, झर्दैन झर्दैन, पक्का अनुभव यो नि।
ल अब हामी जानेछौँ पाइप लिएर साथीहरू। हाम्रो चाहिँ अलरेडी यो ग्याङको चाहिँ खाजा खाएर आएको छ, सो हामी जानेछौँ माथि पुगेर बिसाउनेछौँ। हाई साथीहरू, सुरु भयो हाम्रो पाइप तान्ने। ल हाई नमस्ते। ल कतिजनाको ग्रुप? 1 2 3 4 5 6 7 8 जना परेछौँ है। ल अहिले पाइप तान्ने मामा, सुवर्ण नेम्बाङ मामा, रोजन सर। क्रसिङ गर्दै जानुपर्छ भरे ठाउँ हेरेर। ल सुरु भयो हाम्रो पाइप तानाइ है साथीहरू। ल यताबाट निकाल्नु हो त्यताबाट। नमस्ते नमस्ते, ल स्वागत छ। ल बाबा आउनु है, माथि माथि आउनु नि त अहिले। ल हाम्रो टोली लाग्यो है। ल हाम्रो ग्याङ है, हाम्रो टोली,
तपाईँ त मेरो फर्स्टमा आउँदैछ।
मेरो दाजु।
ए टिम स्पेसल टिमहरू है।
ल है स्पेसल हाम्रो टिम। रसी सरेर ऊ पर पुगिसक्यो, हो नजान्दा। ल हाम्रो यसरी सुरु भएको छ साथीहरू, हाम्रो ग्याङ जाँदैछौँ हामी पाइप लिएर। एकछिन एकछिन, बिस्तारै बिस्तारै ल्याउनु।
म बोकिदिन्छु यहाँ। लु लु लानु लानु ल ल लानु।
तपाईँको पनि सरलाई रसी।
दह्रो कस्नुपर्छ है रस्सी।
सरे छैन उहाँको।
सर्छ है, सर्यो भने फेरि पर साथीकोमा पुग्दो रहेछ कि। तर एक्साइटेड
एकदम पानी खुवाउने हो, खाने हो।
सेकेन्ड टाइम कि थर्ड टाइम आज?
मन त धेरैचोटि हो नि सुरुदेखि नै।
तर पाइप तानेको चाहिँ सेकेन्ड चोटि।
ओभरटेक नगर्नु अरे।
ओभरटेक जानु हुँदैन। आज हाम्रो सुवर्ण दाई फेरि लड्नुहुन्छ कि एकदम क्यामेरा चाहिँ तेर्साउनु पर्यो।
ए लडेको बेला नखिच्नुहोस् है बहिनी ल।
होइन, म त झन् खिच्ने हो तपाईँलाई लडेको बेला,
मलाई जब साह्रो पर्छ त्यतिखेर नखिचिदिनुहोस् न ल।
किनकि हाम्रो सुवर्ण मामा एकदमै अब अलिक वेट पनि छ कि, त्यही भएर। खतरा ग्याङ छ हाम्रो टोली। ल उहाँहरू यसरी आउँदै हुनुहुन्छ। लाग्यो पाइप लिएर उकालो। अब उकालोमा कस्तो हुन्छ साथीहरू, हेर्दा यत्रो सानो देखिन्छ, कम्ती गरौँ छ यो पाइप।
एकछिन साइली बाइली बहिनीहरू दिनु
एकछिन, वेट वेट, साइली बहिनी कहिले हो? लु मेरो दाजु क्याप्टेन दाजु, लु आज एक्सपिरियन्स। उहाँ त आज पाइलट भन्नु न, ड्राइभर होइन।
ड्राइभर म क्याप्टेन होइन, आज ड्राइभर।
ल हाम्रो सुवर्ण नेम्बाङ मामा, मेरो दिदी, मेरो दाई, मेरो बहिनीहरू, त्यसपछि ओभरटेक गर्नु नपाई
होइन नि, खाली हुँदा त
त्यो पनि हो। ल हामी जाँदैछौँ। ल यता हाम्रो राजदाई, मलाई चाहिँ नलगाइ हिँड्नु है। ल अब यहाँदेखि सुरु भयो हाम्रो है उकालो चाहिँ, अलि अगाडि सार्नु अरे।
सिटी बराबर म दिइहाल्छु नि। यो शान्त भाइले बाँध्नु भएको कि एकदम दह्रो बाँधिदिनु भएको छ साह्रै।
ल अब यहाँदेखि हाम्रो उकालो, यहाँसम्म तेर्सो थियो, यहाँदेखि उकालो।
रोजनजीको पनि अलिकति बाँधिदिनुहोस् न, साह्रै अप्ठ्यारो हुन्छ परे
है।
बिचरा
सर्यो भने।
प्यागी र प्यागी Sunsari online. Hi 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 Leela.
ड्राइभरको चाहिँ ठिकै हुनुहुन्छ होला अगाडि।
अँ ठिकै छ ठिकै छ, यतिको ठिकै होला।
ड्राइभर अनि एसिस्टेन्ट को ड्राइभर।
मलाई अगाडि हेर्नु मन छ कि। ल the jungle safari start, jungle safari start.
ल्याउँदा हुन्छ।
Hi hi, मलाई पनि लु
हेर्नुहोस् हाम्रो दिदीको
ल हाई ल प्यागी र प्यागी।
पेगिरो पेगिरो।
दिदी पाइप तानियो भन्दा पनि तपाईँलाई हेरेर चाहिँ भाइरल हुन्छ जस्तो छ मेरो video.
है My God,
Because you look very beautiful.
stop. लु है लु, लिम्बूको ज्वाइँ भएर अब राई एकजना पस्नु भएको छ, के के बोल्ने हो, के के सिक्ने हो।
केले आउँदैछ अगाडि?
ल यस्तो रमाइलो हुन्छ है साथीहरू, तपाईँहरू सबैजना, हजुरहरू पनि सबैजना।
उहाँहरू श्रमदान गर्दै हुनुहुन्छ पानी बोकेर, पानी बोकेर श्रमदान गर्ने उहाँहरू।
पानी बोकेर श्रमदान यसरी। आमा त लड्नु होला है, बिस्तारै जानु आमा, बिस्तारै जानु है, लड्नु होला नि फेरि। ल यसरी अब अलिक गाह्रो हुन्छ जङ्गलमा।
पानी बोकेर श्रमदान गर्दै हुनुहुन्छ।
कति धेरैजना पो हुनुहुन्छ त यसरी आमाहरू। अस्ति पनिको लटमा नि कहाँ कहाँ माथि माथि पुगेको, पानी दिँदै दिँदै दिँदै। प्यारो कस्तो लागिरहेछ यहाँ? यहाँ त यस्तो गर्नु भएछ नि फेरि।
हेलो हेलो,
यता हात मिलाएर
ए लु, ए हाम्रो राजदाई हर्कराज राई, सरी हर्कराज राई लिम्बू, सच्चे धरानेको खम्बा।
सच्ची धरानेको खम्बा
ल ट्राफिक थोरै जाम भयो किनकि हाम्रो बाटो यसो यसो। लु उहाँ सरसँग हिँड्नु न, उहाँ दाइसँग हिँड्नु न, उहाँ दाइसँग हिँड्नु न।
घुमेर यतै आउने रहेछ क्या, लानु नै। एक अंश
आयो म त हाँसेरै मर्छु होला हौ।
शान्त भाइ अझै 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 अझै
पाइलट दाई प्लेन घुमाइदिनु,
याङसुई याङसुई याङसुई
पाइलट दाई घुमाइदिनु।
पोक्से
लु है हाम्रो पाइप घुमेर पनि अब उकालो।
गाह्रो छ नि।
आयो है प्यारो
आए
कस्तो लाग्यो?
सुवर्ण मामा नलड्नु है, नलड्नु है, नलड्नु।
हजुर नमस्ते। साह्रो पर्ने भयो।
दिदी नबोल्नु है, खतरा छ। आयो
खोइ त हौ।
आयो।
1 2 3 up. 1 2 3 up.
1 2 3 up.
No, 1 2 3 up.
1 2 3 up.
Carry up.
फेरि अप।
Hey! खै त हौ।
पुरेन्द्र दाई कस्तो लागिरहेछ?
ल्याऊ, मजा आउँदैछ उकालोमा।
यस्तो गाह्रो पर्दा पनि मलाई सोद्धा त भन्नु न अब।
वा थामु है थामु,
कस्तो लागिरहेछ? यस्तो ठाडो ल्याउनु ठाडो पनि ठाडो न ठाडो बनाइछ त नि।
थामु है थामु। धनकुमार कराउनु है। त्यहाँदेखि उता र यता सुन्छ मजाले। ल फेरि के भयो,
अड्क्यो अड्क्यो।
के को लागि?
लु यस्तो खतराले तान्नुपर्छ साथीहरू पाइप।
ल
हेर्नुहोस् त,
फेरि अप,
कुटिदिनु न कुटिदिनु त्यसलाई। ल
ल अप,
नजिक पनि नल्याउनु है, लाग्छ है फेरि अन्जनीमा साथीलाई। ल है पानी खानु गाह्रो छ। My God. 1 2 3 सुवर्ण बाबा बिचरा।
या,
1 2 3। Oh my God, last चाहिँ भिड छ यार।
थामो थामो, तान्दैछ कि छैन हौ माथि? एक्लैले मैले एक्लै ठेल्दैछु जस्तो लाग्दैछ।
दाजु एक्लैले ठेल्दैछु अरे।
जुत्ता खुस्क्यो,
सुवर्णनाथ मामा चाहिँ जहिले यी लड्नुहुन्छ, यी जुत्ता खुस्काउनुहुन्छ। ल ठिक छ
राम्रो छैन जुत्ता।
बिचरा। ल लाउनु अनि जाउँ।
ल ल
ऊ पर पुग्नु भयो टोलीहरू, यस्तरी काम गर्नुपर्छ।
खै यो जुत्ता राम्रो भएन हो।
ल आउनुहोस् है मामा बिस्तारी, आस्ते आस्ते। यो कैसा वाला जङ्गलमा आया। तपाईँहरूलाई वार परेको याद आउँदैन यस्तो देख्दा दाजु?
त्योभन्दा बेसी नि।
त्योभन्दा बेसी अघि एकछिन त गाह्रो पऱ्यो उकालोमा।
रमाइलो। उकालोमा कहाँको मैले एक्लै ठेलिरहेको थिएँ, कसैले तानेन। कम्ती
यो त कम्ती भयो, अलिक कम भयो है।
हो नि।
सुवर्ण दाजुको हुँदैन जुत्ता फुस्केर।
सोल्टेडियनले छाडिदिइहालेछ नि, अगाडि ठेल्दै लानु पर्दैन थियो।
त्यही त, फर्किँदै हुनुहुन्थ्यो भने ठेल्दै लानु पर्दैन त नि।
ल ल पछाडि आयो।
मेरो प्यारोको हालत के छ हौ? होइन ड्राइभर त अनि कहाँ पुग्नु भयो? मेरो प्यारो अगाडि छ त। प्यारो
त्यो फसे पछाडि होला। उकालो पनि साह्रै उकालो रहेछ नि त होइन।
बिचरा मैले अस्ति नआउनु भनेको कारण यही हो।
यो गर्मी भयो फेरि हाम्रो ज्वाइँ। म त हुरुक्कै भयो त हौ।
वेट है वेट। ल
छ छ छ
जुत्ता खुस्क्यो, खुस्क्यो
देख्नु होइन हाम्रो सुवर्ण मामाको जुत्ता
खुस्क्यो नि।
खुस्किएर जाने। म सघाउँछु बाबा एकछिन।
पेटी चाहिँ खुस्किएको छैन, पेटी।
रोजन
ल ल
मामा सुराउन खुस गरे जुत्ता खुस्कोस् रे है होइन। आयो साह्रै रमाइलो पो हुन्छ त हाम्रो तल। बिचरा तल चाहिँ उकालोदेखि आउनु भएको छ हौ, यहाँ तलतिर चाहिँ गाह्रै पऱ्यो अलिक।
एकदम। तर यता सर्टकट थियो नि हाम्रो, एकछिन मात्रै।
एकछिन ठाडै उकालो त्यसपछि चाहिँ लु।
अस्तिको अहिले त यिनीहरू त केही होइन नि।
हो नि। लु हेर्नुहोस् त यस्तो गाह्रो पर्छ।
स्याबास, दुईजना हाम्रो ड्राइभर गुरुजीहरूले कसो गर्दैछ
हो सर्प के पो भन्नुहुन्छ?
मान्छे, साह्रो पऱ्यो।
ए रोजन?
सुवर्ण।
ए हो नि, सुवर्ण मामा बिचरा मोटे पनि हुनुहुन्छ उहाँलाई।
औ सुवर्ण सर,
लु साथीहरू, यसरी जङ्गलमा पाइप तान्नुपर्छ, गाह्रो छ। पल्लो टोली र वल्लो टोली यसरी हामी भेट हुँदैछौँ।
अगाडि जानु
लु है लु, अँ एकछिन एकछिन एकछिन, माथि पाइप जुध्यो होला।
नत्र माथि पुगेर ठेली पठाउँछु एकैचोटि।
अहिले दाजु तपाईँ नहसाउनु कि। आयो पर जङ्गल छ।
उताबाट आउने एक्लो हल्दा
ल एकछिन एकछिन है, एकछिन है, बिस्तारै जानुहोस्, नतालिनुहोस् अलिकति भए पनि। अँ
ए हो,
लु लु लु, बिस्तारै ल्याउनुहोस् है, बिस्तारै ल्याउनुहोस् है।
सबैजना यहीँ थुप्रो
अप्ठ्यारो छ है यहाँ, यहाँदेखि एकैचोटि हानिदिनुहोस् यस्तो। ल
एकछिन है, यहाँ त मान्छे ठेल्ने अवस्था पुगेछ।
यत्रो खाल्डो छ, अहिले झम्मै लडिन्छ। अब त माथि जाँदा हुन्छ, माथिको मान्छेले तान्छ। ल तपाईँहरू पनि बिस्तारै ल्याउनुहोस् ल। लु अहिले चाहिँ यहाँ माथि हामी मैदान, अलिकति मैदान भन्दा पनि उसमा उक्ल्यौँ। पापा चढ्नु, म तानिदिन्छु एकछिन एकछिन एकछिन।
ल
हो त्यति हो, ठिक छ। त्यहाँ अलि मजाले बाँध्नु त सुनिल।
लु ल अलि सारौँ। ल पाखैभरि पाखैभरि पाइप तान्दैछौँ हामी।
ल ल ठिक छ ठिक छ, सुनिल यता आउनु।
पुनेन्द्र लिम्बू, पुनेन्द्र साथ हुनुहुन्छ उहाँको टोली।
ल ल त्यहाँ
सुवर्ण मामा यति मोटो मान्छे पनि पाइप तानिरहेछ, पाप लाग्ने रहेछ है पानी त्यसै खाँदा। सबैले पाइप दान गर्नु पर्यो, श्रमदान गर्नु पर्यो। यस्तो छ हेर्नु त, पल्लो लाइन पुरै पाइप आउँदैछ। ल पाखैभरि यो इतिहास जित्नको लागि सबै लागिरहेको छौँ।
यो डोरी बाँधै भएन हौ त्यहाँ माथिको अघिको।
यस्तो उकालो छ, ठाडो उकालो छ। मेरो चाहिँ झनै मुटु नै फुट्यो।
हो नि त, यस्तो भिड छ नि आम्मा।
त्यो पर बाङ्गोबाट आएर हैरान बनायो हामीलाई। ल उहाँ सराइदिनु भएर हामीलाई हल्का भयो। ल ल पाखैभरि ल यो ऐतिहासिक काम गिनेस बुकमा त्यसै नाम लेखिँदैन साथीहरू, हेर्नुहोस्। ल तपाईँ अलिक सजिलो बाटो हिँड्नुहोस् एकछिन उकालो।
त्यो नगरी भएन।
ल हाम्रो पुरानो साहब चाहिँ कडा हुँदो रहेछ अझै। यस्तो छ, मेरो चाहिँ झनै मुटु नै फुट्यो। अब पाइपहरू चाहिँ सहयोग गरेको थियो निकैचोटि, पोहोर पनि र आफ्नो मान्छेहरू पनि पठाइयो, आफू आउनु नसकेर। मेरो चाहिँ घुँडाको प्रब्लम छ, भरे झर्दा चाहिँ समस्या होला। साथीभाइहरू एउटा स्टेप ल एकछिन यहाँ रेस्ट गरौँ न, किनभने रेस्ट पनि गर्नुपर्छ बिस्तारै। उहाँ अलिक गाह्रो भयो। ल एकछिन एकछिन रेस्ट गरौँ, आखिर पुऱ्याइहालिन्छ जसरी पनि।
के छ हौ सुनिल दादाको हालखबर?
ल
अलिअलि टायर्ड। बिस्मिता सोल्टिनीको हालखबर के छ?
एकदम फिट एन्ड फाइन। के हो तपाईँको भ्लगको नाम?
अनिता सोल्टिनी
रोजन आर्ट है,
रोजन
धनकुमार यहाँ बस्नु त एकचोटि।
आर्ट। हजुर तपाईँको नाम चाहिँ?
विस्मिता लिम्बू।
विष्णु
अरे ल
विस्मिता भनौँ त नाम के दिम
विस्मिता, कुन लिम्बू हो? ए मेरो सालीहरू पर्ने सेट।
आम्मामा भेन
ल ल है झन् लु तलबाट आउँदैछ हाम्रो।
उहाँ हो दिदी, के हो दिदीको ठाउँ चाहिँ?
हजुर आन्छ म। ल ल आउँदैछ दिदीबहिनीहरूले हेर्नु त यस्तो तान्नुभयो जोड्का तोड। उहाँहरू प्रायः सधैँ आइराख्नुहुन्छ। ल ए ए हाम्रो क्याप्टेन सर। ल तपाईँ आएर कम त राम्रो भएन, हामी त ठडै भयो नि है।
ए ठिक छ, हामी त सुरुबाटै हो नि त, तलबाटै।
अन्त तपाईँरो एक्सपिरियन्स
हुनुहुन्छ।
अस्तिको हप्ता पनि 2.5 घन्टा तानेको अस्तिको हप्ता झन् यस्तै।
आमा, तपाईँ नाम के भयो?
धनकुमार।
ए धनकुमार सर।
हामी 19को पार्टी धेरै, 19 नम्बर वार्डको।
ए ए त्यसो है।
हजुर, तपाईँले पनि टाइम निकालेर आउनुभएछ त आज।
ल हाम्रो ल तपाईँ त झन् आजको क्याप्टेन है हाम्रो। उहाँ त साह्रो बलियो रहेछ।
लिम्बुनी चाहिँ मलाई यस्तो हुँदैन नि, झुन्डिनु
गाह्रो रहेछ, गाह्रो गाह्रो छ।
बिजोग रमाइलो दाजु, बिजोग रमाइलो।
ल दिदी बहिनी हेर्नु त एकै ठाउँको
दिदी दिदी हो दिदी
अचम्म अचम्म हुनुहुन्छ उहाँहरू।
दिदी।
मेरो त मुटु नै झनै खुस्कियो, नभनौँ होला यहाँ। ल
ल let's move एकछिन हामी यहाँ आराम गऱ्यौँ, त्यसपछि फेरि उकालो लाग्दैछौँ है। यताको टोली, यताको टोली, पल्लो टोली, ऊ पल्लो टोली। ल ल हेर्नुहोस्
बिजोग रमाइलो छ अरे।
मामा, बिजोग रमाइलो छ है हाम्रो।
बिजोग रमाइलो भयो।
हो। सुबर्ण मामालाई बोलाउँदिनँ है म, बिचरा बिजोग रमाइलो भइरहेछ मामाको। ल तिन भन्दा जुरुक्कै जुरुक्कै इन। बिचरा मेरो प्यारो, अघि त एकछिन आन्द्रा खुस्केछ झन् उकालोमा।
एकछिन बिसाउनु
वेट वेट एकछिन।
बिसाउनु पाउँदा कम्ता खुसी हुँदैन म।
एक दुई तिन। खोइ त
1 2 3।
पाइलटले बोल्नु पर्ने, खोइ त अनि पाइलट। ए सायद
नबोल्ने क्या।
ल ल ल ल बिस्तारै आउँ है।
1 2 3 1 2 3।
My God, यति दुःखले पानी तान्नुपर्छ नाला, अनि फेरि जोड्दा फायरल्यान्ड बनाउँदा। फ्रीमा खानु हुँदैन यो पाइप त, पानी त पाप लाग्छ कसम। यहाँ त कति सजिलो बाटो छ नि, अघि तल झनै मरियो होइन नै? कति गाह्रो भयो होइन?
आमै कस्तो गाह्रो।
कहाँदेखि आउनुभयो हजुर?
धरान सोह्रबाट।
ए है लु बिस्तारै आउनुहोस् है। लु यहाँ बिस्तारै छ दाजु, गल्नुभयो? लु बिस्तारै आउनुहोस् है।
अलिअलि। रोजनजीलाई किन छोड्नु भयो नि फेरि?
म यसो यहाँ यसो देखाउँदै यसो ल्याउँदैछु। लु केटाहरूले त अनि काँधमै हालिदियो त। ल हाम्रो भाइहरू न्यु चुम्लुङ ड्राइभिङ सेन्टरबाट आउनुभएको उहाँहरू। आम्बो ल ठिक छ ठिक छ। लाठीहरूले त काँधमा बोकेर लानुभयो। ल 1 2 3। ल यस्तो छ यहाँ त अलिक सजिलो छ। हो
हिम्मत हार्नु हुँदैन नि, हुँदैन हुँदैन।
हुँदैन हुँदैन।
ल बिसाउ है। ओहो बिसाउनु पाउँदा कम्ता खुसी हुँदैन म।
एकछिन है भनेको चाहिँ एकछिन चुप्प लागि बस्नु।
बिजोग रमाइलो भएको छ केटाहरूको। आयो बिचरा राम्रो मामा।
कन्ती बिजोग।
होइन, यो बाटो चाहिँ त्यसो मात्र गर्ने।
अलि माथि लैजाउँ न घिसार्दै।
सुरज मगर राई उही भाइले सिकाएको मलाई गाडी, मैले पास गरिसकेँ न्यु चुम्लुङ ड्राइभिङ सेन्टरको होइन।
राई हजुर लाइसेन्स तपाईँले?
लाइसेन्स आइसक्यो मेरो, आएको चाहिँ छैन, 2 वर्ष भइसक्यो छैन आएको। बिर्सिसक्यो त्यो पनि, तर छैन अस्ति सोधेको।
त्यहाँ मैले पानी रसिलो पोसिलो स्वादिलो बोकेको छु।
के छ त्यस्तो रसिलो पसिलो हसिलो चाहिँ?
हाँसिलो।
दाजु डाइटहरू निकालौँ न, निकालौँ निकालौँ, यहीँ हो खाने। ल साथीहरू यति दुःखले तान्नुपर्छ पाइप। Stop stop. गजब रमाइलो छ।
ऊ कम्तै मजा हुँदैन रहेछ अरे हाम्रो रोजन सर बिचरा।
मर्छु कि क्या हो म त।
मरिँदैन हौ अङ्कल।
टोक हुन्छ।
ल ल आज रोजन आर्ट भ्लग फुल्लिने भयो सबजनाको। ल ल यस्तो छ साथीहरू हाम्रो जङ्गल सफारी। सबजना आज पाइप तान्नलाई व्यस्त। हेलो नाना, कतिको मजा भइरहेछ? मलाई चाहिँ तर बिजोक रमाइलो लागिरहेछ। मेरो ब्यारो बिजोक रमाइलो भएर यहाँ थकित परेर बिचरा। ल यस्तो रहेको छ साथीहरू आजको हाम्रो विशेष स्पेसल स्याटरडे। हाम्रो स्पेसल स्याटरडे यस्तो रहेको छ आजको। खतरा रमाइलो छ जङ्गलमा हिँड्नु पाउँदा, अलिकति बल लागेको मात्र हो। साथीहरू हेर्नुहोस् यस्तो रमाइलो छ, बिजोक रमाइलो छ हाम्रो पाइप तान्ने ग्रुपहरू आज। बिजोक रमाइलो छ, बिजोक रमाइलो। काम गर्नु कहाँ सजिलो हुन्छ त होइन, बिजोक रमाइलो छ है। लु फाइनली हामी अहिले यहाँ आइपुग्यौँ। तर oh my God, what is this? यस्तो हुँदैन। My God, अहिले यहाँनिर सब मिक्स हुन्छ। Oh my God, एकछिन खापियो, एकछिन एकछिन।
त्यो रुखले
ओइ
झार्नु न, त्यो रुखले अल्झ्यो क्या।
लु यस्तो छ है साथीहरू हाम्रो जङ्गल सफारी। My God, तर अलिकति अन्यन पऱ्यौँ हामी। कता जानुभयो हाम्रो कोअर्डिनेटरहरू? हुन त लामो दूरी छ है। ओ हो यस्तो हुन्छ र त, त्यही भएर।
रोजनजी हामी यहाँ राखौँ है।
अँ हो,
हो नि, गाँच्दै लाने हो क्या।
ए ए लु हाम्रो डेस्टिनेसन आइपुगेको हो।
ल त्यहीँ बस्नु ल तपाईँ, त्यहीँ बस्नुहोस् न। अँ त्यहाँदेखि उता अन्त
लु बधाई छ।
होइन हामी डोरी खोल्नु अरे हौ।
होइन, यहाँ राखिहाल्यौँ हामीले, अरूले लान्छ क्या।
एकछिन एकछिन, अगाडिको त अलि अगाडि नै होला नि चाहिँ हो।
यहाँ राखिहाल्ने क्या।
राखेर अरूले गर्दै लान्छ।
लु तानौँ तानौँ, यहाँ होइन, यहाँ चाक यहाँ पुग्नु पऱ्यो नि त हाम्रो।
यो जोड्ने,
त्यो तानौँ अहिले,
यता झार्नु,
यो छोडेको हो नि त, होइन त?
तानौँ तानौँ तानौँ,
यो हो र, त्यो छोडेको होला।
उता लानु, उता उता उता।
छोडिसक्यो त।
जोड्दै ल्याउँदैछ क्या। होइन हामीले यहाँ गरौँ, उनीहरू जान्छ नि त।
जोड्दै लाने रहेछ।
यहाँ अलरेडी आइसक्यो, 12-15वटा छ पर।
होइन, यो चाहिँ यहीँ राखौँ कि भनेको।
रोजनजी एकछिनमा खोल्दा पनि हुन्छ, यो हामीले पहिला होइन,
अँ राखौँ न तल। अँ ल है हामी डिस्टेन्समा आइपुग्यौँ। म चाहिँ यसो यहाँ पर के हुँदो रहेछ देखाउनु। आछि छिछि जानु पर्यो। ल यता थोरै जाम परेको छ। यो चाहिँ के को जाम भन्नुहुन्छ भने तपाईँहरूको पर पाइपहरू राख्दै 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 गएको छ नि त बिछ्याउँदै। ल यही हो पाइप लाइनको लाइन चाहिँ। त्यसपछि
खै त नि तान्दैन
ल यो तलबाट नै आउँदैछ जङ्गलमा, सरर आउँदैछन् जङ्गलमा।
तपाईँहरू जानुहोस् जानुहोस्,
यताबाट पनि आउँदैछ।
छोडिदिनु कि आफै तल आउँछ।
त्यो चाहिँ भनेको
ल यसरी हाम्रो आउँदैछ एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइन।
अब हामी यहाँ गाँच्छौँ, कुरो त्यो हो नि।
त्यही त भनेको, हामी यहाँ गाँस्छौँ भनेको।
यहाँ गाँसिदिनु, यहाँ
अब लाने लग्यो, अब हामी यहीँ गाँस्छौँ क्या।
यहीँ गाँसिदिनु तपाईँहरूको। हो त्यहाँ, हो त्यहाँसम्म छोडिदिनुहोस्। ल ल हाम्रो डिस्टेन्स यहाँ। लु भयो, अब तपाईँहरू त्यही लडाइदिनु, तर झारिदिनु।
होइन अलिकति, होइन होइन यहाँसम्म ल्याउनु पर्छ, अलि अलि तानौँ,
ए अलि पर लानु अरे, अझै पर।
यहीँ छाड्ने हो हामीले। रोजनजी त्यहाँ हेर्नुहोस् है, ठिक भयो?
अरू चाहिँ जाँदैछन् उता। भयो भयो हो।
अलिकति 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 अलिकति
अझै अझै
ल
अझै
ल भयो भयो, यतिमै यतिमै गरिदिनुहोस्।
अलिकति वान मोर।
भयो भयो
ल ल ल, अब गाँसिन्छ होला अलिकति।
भयो भयो।
हाम्रो विन भयो, बधाई छ लाउरे मामाको टिममा लागेको आज। खतरा खतरा
हामीले भनेकै यो हो।
यो पुरानो कोकावानको खानेपानी पाइप हो, यो अहिले चाहिँ चुको हो है। ल
रोजनजी सास आयो हजुर।
एकदम विन भयो, विन हामी है।
विन वा लास्टमा भए पनि, लास्टमा भए पनि आवाज उठाइयो क्या हामीले।
दुईजनाको आज बिजोग रमाइलो भएको।
रमाइलो भयो है
अघि जतासुकै होस् फिकर छैन।
सास
रोजनजी र म अहिले विन वा। भाउजू अघिको कुरा छाडिदिनुहोस् है, अघि यहाँ विन भयो हामी।
मारो हजारो।
वा मेयरज्यू वा अब चाहिँ सुरु भयो।
वाह वाह म्यार्जु वाह।
धरानी हामी कति भाग्यमानी। वा मेयरज्यू वा।
ल खुसीको पलमा
खानेपानी पाइप हामी तान्दैछौँ जनतालाई पानी खुवाउनु।
ओके।
वाह मेयरज्यू वाह।
भनेपछि आज चाहिँ हाम्रो मामा धेरै खुसी, अस्ति चाहिँ धेरै उकालो थियो नि त होइन मामा?
होइन अघि नभएको होइन नि, तर त्यो त अनसिन क्या, फेरि कुरा गर्नु भएन है फेरि।
भनेपछि मामा अर्कोचोटि पनि तान्ने हो?
भएको घटनाहरू सधैँ भइबस्छ, तर सङ्घर्ष जिन्दगी हो, सङ्घर्ष है सङ्घर्ष।
हजुर हजुर।
यहाँ आइपुग्यो, खोकियो, वाह।
ल हुन्छ मामा, हजुरलाई पनि धन्यवाद।
पुण्य प्राप्त गरी यति भयो।
ल ल
पानी खुवाउनु ठुलो कुरा हो कि
हजुर हजुर
ल।
खानु, अनि यस्तो दुःखले पानी ल्याउनु छ है। कति मनले त आउँ आउँ लागिरहेको थियो, आज चाहिँ अलिक नजिकमा भइएछ र पनि अलिक सजिलो ठाउँ पनि भएर भने म पनि स्वार्थी भएँ है, नजिक सजिलोमा आयो नि त।
तर पनि पाइपहरू हजुर हजुर होइन ठिकै छ नि।
तपाईँको घोडाको प्रब्लम नभएको भए अस्ति
तर पनि आयो नि त, मन्दिर पनि आएको थिएँ होइन,
मन्दिर आउनु भएको छ होइन, सहयोगहरू गरिरहनु भएको छ होइन
आउनुहुन्थ्यो।
पाइप पनि दिएको थिएँ होइन, दिएको छु नि त।
दाजु? दाजु भनेपछि अर्कोचोटि पनि तान्नु हुने कि नहुने दाजु?
त्यसो हजुर अर्को चाहिँ नि आउने, फाइनलमा झनै आउनुपर्छ नि।
अर्कोचोटि पनि तान्नु हुने कि नहुने? ओहो है दाजु।
फाइनलमा त सबैको उत्सव हो नि त, यता भिक्टोरिया क्रस हो क्या, लाउरे मामाले जित्यो भन्दा ठुलो ठुलो।
हजुर हजुर ठुलो भनेपछि आज मामाहरू पनि तान्नुभयो दाजु। र पनि भनौँ न पाइपहरू काट्ने कामहरू गर्नुहुन्छ, के भन्नुहुन्छ अहिले काटिरहनु भएको छ होइन, पाइपहरू जोडिरहनु भएको छ पनि काटेको काटेको दिने त्यसो भइरहेको छ नि, तपाईँहरूले चाहिँ दुःख गर्नुहुन्छ।
यो त उतै लानुपर्छ, उतै लानुपर्छ दाइ, त्यो चाहिँ मैले तपाईँहरूको भिडियोबाट नि हेर्नु फर्स्टचोटि। अब भेट्यो भनेको उनीहरूले पनि चट्टै काट्ने हो, के गर्नु अब त्यो पापी मराहरूलाई जति सरापे नि हुँदैन।
लु गाडी आयो गाडी,
अब कति काट्दो रहेछ।
भनेपछि दाजु आफ्नो आज आफ्नो कामहरू छोडेर भए पनि होइन आज यहाँनिर आउनुभयो,
म त होइन पहिल्यैदेखि जान खोजेको कि, आउन खोजेको, अब समयले पनि छ कि त्यसले गर्दा हो, न त आउने हो नि। र
जहाँ गरिरहनु भएको छ, साथ सहयोग छ हाम्रो दाजु होइन।
हो नि, त्यस्तो छ। सबैजना श्रमदाताहरू जो जो खट्नु भएको छ, जो जसले पैसा दिनुभएको छैन उहाँलाई एकदम सलोट, धेरै धेरै सलोट। यस्तो अवस्था छ हाम्रो अमृता राईलाई नै सलोट छ।
सल्युट छ होइन।
सुनचरी अनलाइन अझै बढाइदिनु होला, मैले अझै बढाइदिनु भनेको छु, निकै बढाइदिइसकेको छ, भ्युज पनि निकै गएको छ, खतरा खतरा। अब चाहिँ राम्रो, धेरै धेरै धन्यवाद सुनचरी अनलाइन हेरेर धेरै भ्युज बनाइदिनु भएकोमा। बहिनीको हाँसो अझै मिठो छ, झन् मिठो हाँसो बढ्दैछ। एकचोटि हाँसिदिनु त, हाँसेको चाहिँ खिचिदिनु त, कस्तो मिठो हाँस्छ नि यार बहिनीले।
ल दाजु हजुर धेरै धन्यवाद।
ल ल ल,
र देश विदेशबाट हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई र सहयोगदाताहरूलाई, मनकारीहरूलाई धन्यवाद के भन्न चाहनुहुन्छ?
एकदम हृदयदेखि नै उहाँहरू चाहिँ ठुलो पुण्य धर्म कमाउनु भएको छ। मन्दिरमा गएर पैसा चढाउनु भन्दा यहाँ उहाँहरूले चढाउनु भएको छ, यो सबैभन्दा ठुलो धर्म, योभन्दा ठुलो हुँदैन। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
यता पनि भनिदिनु।
Thank you दाजु।
धेरै धेरै धन्यवाद सम्पूर्ण दाताहरूलाई। मन्दिरमा गएर पूजा गरेर पैसा चढाउनु भन्दा हो यस्तो पुण्य काम भनेको सबैभन्दा ठुलो। यो पानी खाएर कुखुरा सुँगुर झारपात हरियो परियो सबै खान्छ मान्छे मासु, त्यसले गर्दा।
ल आज हाम्रो ग्रुप हाम्रो टोली दाजु कस्तो लाग्यो हजुरलाई?
एकदम मजा लाग्यो बहिनी, एकदम ठिक थियो।
हाम्रो पाइलट, हाम्रो पाइपको पाइलट आजको
एकछिन चाहिँ सास बन्द भएन
है। अन्त बोल्न पनि सक्यौँ होइन दाजु, हजुरको परिचय पनि दिनुहोस् है।
हो, अब फेरि ल्याउनु। मेरो सन्ताउन्न धरान 16,
ल खतरा रमाइलो, बिजोग रमाइलो।
एकदम रमाइलो। यसो चेलीमै थियो, कहिले रमाइलो थिएन होइन,
हो ल फेरि अर्को स्याटरडे नै आउनुपर्छ है दाजु।
आउनुपर्छ नि।
ल धन्यवाद दाजु। हजुर आज कस्तो लाग्यो?
अस्तिको हप्तामा सजिलो नि।
हाम्रो ग्याङभन्दा ए हाम्रो ग्याङको अलिक डटफट मान्छे कराउने
अस्तिको पाल हामी झन् यस्तै ठाडो उकालो क्या, यत्तिकै उकालोमा तानेको 2.5 घन्टा।
हो अस्तिको त है डेन्जर। दाजु हजुरको नाम पनि भनिदिनुहोस् न।
भोलि पर्सि हामी दुईटा गाग्री,
म धनकुमार लिम्बू, उता 19
धरान।
चारवटा
ए
हाम्रै मामाहरूसँगै,
लोटा,
ए ल
पुनेन्द्र मामाहरूसँगै।
5वटा ऊ त्यो पनि फाल्छ
ल धन्यवाद।
सरले त्यो अन्तर्वार्ता लिएको।
है, लोटा पनि
लु हाम्रो मामा नमस्ते।
ए नमस्ते।
आज कस्तो लाग्यो?
होइन हो।
आज कतिको रमाइलो भयो मामा?
एकदम रमाइलो भयो।
है
म त पाइप खासमा तानौँ भनेर आएको हो कि, तर उकालोमा आफैमा हिँड्नै पो गाह्रो पऱ्यो।
वेलफेयरले त्यो हेरिदियो भने हामी व्यक्तिगत तर्फबाट यताबाट गाग्री, लोटा, थाल
है
माथि जाउँ भने झन् तल।
लगत्तै युज गर्ने सामानहरू दिएको छ र
ल ठिक छ। हजुरको नाम मामा?
म देवमनी लिम्बू हो।
मैले पहिला दिएको छु नि त, 30-31 हजार पऱ्यो कि।
ए ल धन्यवाद। हुन्छ ल नमस्ते
हजुर सेवारो सेवारो, एकदम रमाइलो भयो आज, तर त्यति पहिलाको जति रमाइलो भएन, किनभने मेरो लागि त डोजै पुगेन।
मेरो दाजु।
अलिकति थोरै मात्रै उकालो। अस्ति त यसको त 4 गुणा बढी।
2.5 घन्टामा
मिठो थियो अस्ति चाहिँ।
तपाईँहरू तिनजना नभएको भए आज पाइप उकाल्नु आउने रहेछ
होइन आउँथ्यो होला, ऊ चेलीहरू कडा कडा थियो नि, त्यो तातिएकै छैन बिचराहरू।
हो र? अन्त हजुरको नाम दाजु?
हजुर पुनेन्द्र प्रसाद लाभुङ लिम्बू,
ल उहाँ धरान 19बाट मेरो दाजु।
धरान 19, पुर्ख्या।
लु हजुरलाई पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा।
लो सेवारो नमस्ते। म अहिले मात्रै खोक्दैछु नि, किन सक्सेस भनेर खोकेको यो चाहिँ। भित्रभित्र अघि कहाँ कहाँ के के भयो त्यो थाहा छैन होइन, माउन हो त्यो चाहिँ
जुत्ता खुस्क्यो
त्यो भन्नु पनि मिल्दैन।
है, मिल्दैन है। मैले तपाईँहरूलाई पहिल्यैदेखि भन्दैछु, तर जे होस् पुगेँ के।
ठाउँमा।
अनि कस्तो खुसी लाग्छ, वाउ मेयरज्यू, वाउ
हरेकचोटि आइराख्नु
वाउ
धराने हामी कति भाग्यमानी, वाह मेयरज्यू वाउ भनेर यहाँदेखि खोकिदिन्छु कि।
लु
मेरो त ओभर खोकाइ मात्रै हुन्छ।
होइन ठिकै छ, खोक्नु पनि स्वास्थ्यको लागि राम्रो हो, सबैको लागि राम्रो हो।
रोजनजी र मैले अघि सेलिब्रेट नै गऱ्यौँ नि हामी, वाउ हामी विन भयौँ भनेर।
त्यति
दुईजना
यहाँ जे भयो यहाँसम्म पुग्यौँ विन, वाह
एकदम हो नि।
जोल्ठिँदै हुनुहुन्थ्यो, बल्ल बल्ल उहाँहरू चाहिँ विनर भएछ।
हजुर विन भयौँ।
हामीलाई त अझै पुगेको छैन दाजु।
तिम्रो हौसला भयो नि त।
हजुर त्यो पनि एउटा श्रमदान हो क्या, खोक्नु पनि।
हो दाजु हजुरको नाम?
मेरो सुवर्ण नेम्बाङ हो है।
सुवर्ण नेम्बाङ। हाम्रो गोर्खाली टिमको खतरा खतरा मेम्बर्सहरू हुनुहुन्छ यता, अनि हामी चाहिँ जोइन भइहाल्ने क्या फेरि। अब मेरो दाजुहरू पनि हुनुहुन्छ, मामाहरू पनि हुनुहुन्छ होइन, त्यही भएर चाहिँ हामी जोइन भइहाल्ने होइन खतरा भिडमा।
हजुर हजुर
दाजु हजुर नमस्ते।
होइन, अगाडि लिड गर्ने मान्छे भएन खै।
नमस्ते अमृता, रोजन आर्ट स्टुडियो।
उहाँ हुनुहुन्छ हाम्रो एमटिभी अनलाइन टिभीको प्रोपाइटर मेरो दाजु भैरव आङ्ला। दाजु हजुर त रेगुलर आउनुहुन्छ, कस्तो फिल भइरहेछ?
होइन,
जनता जान्न चाहन्छ होइन, दर्शक जान्न चाहन्छ।
जनता दर्शक सबै जान्न चाहन्छन्। गजब भएको छ आज। पुनेन्द्र मामाको डोज पुगेन रे, सुवर्ण दाजुको चाहिँ अघि के के भयो त भन्नु मिलेन रे।
मिल्दैन मिल्दैन मिल्दैन, एकदमै के हो के हो नि।
मिल्छ मिल्छ, जुत्ता त खुस्केकै हो, जुत्ता त खुस्केकै हो।
रमाइलो भएको छ होइन, तर अरू ठाउँको तुलनामा धेरै सहज ठाउँ छ यो होइन।
हो
अनि यहाँ पाइप पनि भूमिगत बनाउने ठाउँ पनि खनिसकेको छ। अब दुईवटा भएपछि पुर्ने भन्नुभएको थियो मेयर साहबले, अब सायद पुरिन्छ होला होइन।
हो अब चाहिँ
एकदम आजको श्रमदानमा चाहिँ नजिक भएर हो कि अझै आज चाहिँ अलिक धेरै देखेँ मैले होइन। जति यो अभियानको विरोध र आलोचना छ त्यति धेरै जनताको साथ पाएको चाहिँ मैले देखिरहेको छु अहिले।
हो ल खतरा रमाइलो भयो नि त आज। ल अब फेरि नेक्स्ट लट, अब फेरि नेक्स्ट स्याटरडे हामी सबै इन्भल्भ हुने नि त हामी।
एकदम रमाइलो,
एकचोटि फेरि तान्नुपर्छ होला,
ल
जबसम्म आउँदैन तबसम्म पुग्दैन।
पछाडि छ।
हो,
आज
यहाँ
अहिले फेरि
त होइन होला नि त।
मैले यो
फेरि दाजुले तनाउने हो। अब यहाँ दाइको मुर्चुङ्गा सुरु।
ओ लु मुर्चुङ्गा सुरु भइसक्यो हाम्रो दाइको।
ल बसेर
ल नाच्ने हुनु पर्यो नि फेरि। बिनायो कङकङ
मेरो जहिले पनि सेलिब्रेसन मनाउँदाखेरि मेरो यो मौलिक बाजा भनौँ होइन, मुर्चुङ्गा हो।
हो
नमस्कार।
म भनेको भुइँ पुटुवा हो, केही सिकेको पनि छुइनँ। पहिला मेन्छाहरूसँग यसरी मुर्चुङ्गा र बिनायो बजाउँथ्यौँ होइन।
मुर्चुङ्गा र बिनायो हजुर
त यसमा आज यति दुःख गरेर तानेर ल्याउँदा सक्सेस भएको एउटा
उपलक्ष्यमा
उपलक्ष्यमा
सेलिब्रेसन हो, सेलिब्रेसन।
सुवर्ण नेम्बाङको
रोजनजी र मैले अघि सेलिब्रेसन मनाइसक्यौँ।
रोजन सर यहाँ आउनु आउनु तपाईँ।
अब यहाँनिर म्युजिकबाट
लु वा कति मजाले बज्दो रहेछ है
अन्त यो बजाएको त म फोटोमा मात्रै हेर्थेँ, भिडियोमा।
भिडियोमा हौ।
यो त अलराउन्ड हुँदो रहेछ त।
हो
हत्तेरिका
खतरा हो नि त नि, कवि पनि हो, मन्त्री मात्रै हुन बाँकी हाम्रो सुवर्ण नेम्बाङ मामा है।
ल,
मन्त्री त हुनु राम्रो होइन,
कस्तो राम्रो म्युजिक बजाउनु भयो।
खतरा तरिकाले पो बज्दो रहेछ त।
यसरी मुर्चुङ्गा बज्दैछ हेर्नुहोस्
ए उहाँले पनि बज्नु भएको थियो?
के को यो बाँसको के को?
फलामको बिनायो
ए हत्तेरिका खतरा कलाकार पनि
रोजन चाहिँ पात फुकिदिनु, पात बजाइदिनु।
आउँछ कि आउँदैन साँच्ची? लु त।
आउँदैन, त्यही भनेर त मैले भनेको त अघि उहाँलाई एकजनाले बजाउनु, अङ्कललाई चाहिँ आउँछ।
ओहो
ल हजुर सेवारो,
ल
ल ओ पटनालीको डाँडामा हो।
यो एउटा ठुलो सेलिब्रेसन हो यो पटनालीको डाँडामा है।
दाजु
रोजनजी तपाईँ र म सक्सेस भएको एउटा उपलक्ष्यमा।
छाती खोलिदिनु भएको त अनि रोजन सर।
मेयर
दुईजना हिँड्नु नसकेर।
हजुर
उहाँ उमेरले तन्नेरी, म उमेरले बुढो, अहिले त कम त गाह्रो भएन। म त उहाँलाई देखेर मात्रै त्यो सास कन्ट्रोल गर्दै आएको।
हजुर हजुर। यस भित्रै कुरोहरू यहाँ नगरौँ है हजुर।
के भयो बाटोमा भन्नु मिलेन।
बाटोमा के भयो हजुर,
म भनिदिन्छु, म
अमृता अमृता
मामाको त जुत्ता फुस्केकै हो, मामाको त जुत्ता फुस्केर पर कुनामा गएर यस्तो समाउँदै हुनुहुन्थ्यो।
चिप्लेकै हो होइन,
रोजन सर चाहिँ प्याट प्याट पर्नु भएछ, लुगा खोलेर पुरै के गरौँ के गरौँ भइरहेको रहेछ।
तर जे सक्सेस भयौँ के भनिदिइहाल्नु।
डक्टर पनि आएछ, खुसी लाग्यो।
रोजन सर यो प्याट प्याट पऱ्यो भने चाहिँ हाम्रो डाक्टर साहब आइपुग्नु पर्ने,
होइन, अघि चाहिँ अलिक उनै भएको थियो, यति दुःखले पानी लिएको छ है, अब यो त भन्नै सकिँदैन कि वर्णन गर्नै सकिँदैन। अहिले एकछिन बिसाउँदा पो यो बिर्स्यौँ त, त्यो ल्याउँदाखेरि है कति दुःखले लिएको छ। यो त कति टाढा अझै, कति गाडीमा जाँदाखेरि आधी घन्टा लाग्ने बाटो, अनि धेरै है 1 घन्टा होला।
धेरै लाग्छ। हजुर
अनि त त्यत्रो ठाउँबाट यसरी बोकेर पानी ल्याउनु भन्ने सानो कुरा हो। अनि यो त
त्यही त नि, तर बिच बिचमा काटिदिन्छ के भन्नुहुन्छ
रोजन सर,
अन्त
रोजनजी?
रोजन सर आज उकालो आउँदा किडनी दुख्यो भने त साह्रो पर्यो,
यो त महापापीहरू नि। पापी है। होइन, यो यसरी दुःखले लिएको छ है पानी, यो त सम्म हो, यो त सम्म ठाउँ रहेछ क्या, सम्म ठाउँमा त यति गाह्रो छ होइन अङ्कल?
ए स्टोन दुखेको भने त साह्रो। हजुर हजुर
उहाँहरू जस्तै हेर्नु त यत्रो उमेरको मान्छेहरू त्यो पर पर झन्डी भिरतिर झुन्डिँदै आउनुभएको, अनि तपाईँहरू,
हजुर हो नि।
हजुर
अनि यो त इतिहासमा त यो त्यसै वर्ल्ड बुकमा लेखेको होइन नि, सबैको मनमा लेखिनुपर्छ, लेखिरहन्छ।
हजुर
त्यस्तो छ यो दुःखले लिएको पानी।
यो त सजिलो पो त है दाजु, अस्तिको त्यो माथिको ठाउँ,
हजुर आज हजुर
पहिलाभन्दा सजिलो, गएको 2 हप्ताभन्दा सजिलो
अस्तिको अघि तलको भिड छ नि, त्योभन्दा खतरा ठाउँहरू छ।
अन्त नि
यो अभियानमा चाहिँ हाम्रो लाउरे मामाहरू विशेष गरेर सक्रिय हुनुहुन्छ अहिले पछिल्लो समय होइन?
एकदम
ढुङ्गे कला पार्कमा लाउरे, श्रम संस्कृति पार्कमा लाउरे, पाइप तान्नेमा पनि लाउरे,
लाउरे,
लाउरे
लाउरे
कतै धरानको लाउरे भएन भने त अभियान नै सफल होला नहोला जस्तो पो लाग्न थाल्यो होइन?
धरानको सहरको उहाँहरू अहिले मात्रै यो हाम्रो सामाजिक सञ्जालहरू देखिएर मात्रै देखिएको, त्योभन्दा अगाडि मलाई थाहा छ पहिला ढाक्रे बोकेर गाउँ गाउँमा पुल नहुने ठाउँमा पुल बनाइदिएको छ, स्कुल नहुने ठाउँमा स्कुल, पानी नहुने ठाउँमा यस्तो पानी त कति खुवाएको छ लाउरे समुदायहरूले है मामा,
पनि हुनुहुन्थ्यो
हजुर
कति छ त कति। त्यो बेला यो युट्युब थिएन, यिनीहरू थिएन र त कति दुःख गरेर चाहिँ मानिसलाई बचाएको छ कि लाउरे समुदाय। उहाँहरूलाई त एकदम सल्युट गर्नुपर्छ, उहाँहरू कति दुःखले कमाएर उहाँ गरेर गर्नुभएको छ नि।
है है।
अहिले विशेष गरी धेरै देखिएको उहाँहरूको यो त अतुलनीय छ। कति हो कति
तर पहिला पहिला भन्थ्यो नि त,
सक्यो।
हो त,
के अरे पैसा भएको दिमाग नभएको भन्थ्यो नि त।
ए हामी पाइप तान्दैछौँ है,
कसो भन्थ्यो अरे पहिला त मामा?
पैसा भएको दिमाग नभएको भन्थ्यो क्या पहिला चाहिँ।
भरे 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 जाउँ है,
यहाँ त्यो जो हाम्रै मान्छेहरूले त्यो भन्थ्यो कि यो पोलिटिकल पार्टीहरूले गर्दाखेरि अब गाउँघरमा उहाँले भनेको
हजुर भनेपछि लाउरेलाई त्यो तरिकाले मान्नेन पहिला होइन, पैसा भएको दिमाग नभएको भन्थे है।
पहिला मान्दैन थियो एकदम। गर्दाखेरि अब अहिले बल्ल अहिले त थाहा भयो नि त होइन।
हजुर हजुर
अब त्यहाँ गोर्खा चौतारी कस्तो बन्दैछ, त्योभन्दा
अह
हो नि,
अगाडिको पानी त्यो वेलफेयर ट्रस्टले दिएकोमा कस्तो ट्याङ्की बन्यो होइन त्यो।
टङ्की
त्यही पानी खाइरहेछौँ अहिले।
त्यो चाहिँ त्यो वेलफेयर ट्रस्टले दिएको पैसा भनौँ न।
हजुर हजुर।
त्योभन्दा अरू अरू अब त्यो यता खर्दुको के के थुप्रो थुप्रो अब जस यो अब हाम्रो।
होइन र? त्यो बुझ्नेले कम्ती धेरै त्यो मूर्तिले के अरे उ गरिराखेको हुन्छ। जस्तै फर इक्जाम्पल हिजो अब रोजनजीले भन्नुभयो नि, गिटी कुट्दै गरेको उसको ज्यान कति दुख्छ होला होइन? होइन, त्यस्तोहरू बगाउनु पर्छ क्या उहाँहरूले।
अनि हेर्नु त हाँगा काटेको होइन दाजु, कुममा मुठाइदिएर।
तैपनि आफ्नो जिन्दगी धान्नको लागि काम गरि नै राखेको छ क्या उसले। त्यो भित्र धेरै छ। मूर्तिकारले त्यसरी मूर्ति भावनामा बगेर मूर्ति बनाएको हुन्छ। कविता अथवा कोर्नुको लागि धेरै सजिलो छ, त्यो लगत्तै मान्छेले पढ्नु पाउँछ त्यहाँ आफ्नो विचारहरू। मूर्तिकारको धेरै लुकेको हुन्छ त्यो शब्दहरू, बोल्छ पो त, मूर्ति पो बोलिराखेको हुन्छ खासमा त, होइन?
मैले रोजन सरलाई मैले एउटा प्रश्न गरेको कि सुमन दाजु, कतै तपाईँले मूर्ति बनाउँदै गर्दाखेरि तपाईँलाई मन परेको गर्लफ्रेन्डकै फेस निस्किएको निस्केन उहाँले भन्नुभयो क्या मलाई, अमिता बहिनी भन्नुभयो।
हजुर।
थाहा छ मलाई, थाहा छ।
त्यो कस्तो राम्रो त्यस्तो हुन्छ र हाम्रो सुमनजीले भन्नुहुन्छ नि, उहाँले एउटा त्यो एकदम त्यो त्यतिखेर चाहिँ पोस्ट कार्ड दिने चलन थियो नि मधेसतिर चाहिँ, अनि हिरोइनीको फोटो दिएको थियो अरे, अनि त्यो हिरोइनी एउटा मन पऱ्यो लास्टमा जे मूर्ति बनाउँछ त्यस्तै त्यही हिरोइनीको मात्रै आउँछ अरे क्या। अनि तपाईँले गर्लफ्रेन्ड बनाउनु सम्झिनु भएन सम्झेको त्यस्तो रहेछ भन्नु, त्यो एउटा मान्छेमा चाहिँ हुन्छ नि होइन त भन्नुभयो। अनि मैले सुरुमा हाम्रो
दाजु हाँसेको होइन, अनि रानी बकर्जीको जस्तो भोइस सुनेर। साथीहरू हामी पाइप पुर्याएर फर्किसकेको छौँ। अहिले चाहिँ सबैभन्दा तल झरिसकेको छौँ हामी है। सो हाम्रो मामाहरूको ग्याङ ग्रुपमा मामाहरू यता हिँड्दै हुनुहुन्छ भने म चाहिँ पछाडिपट्टि छु। हाम्रो ग्रुप ठ्याक्क लाएर अब झर्दैछौँ, झरिसक्यौँ।
सजिलो चाहिँ यो
अब हामी टक्क लाएर खाना खाजा खाने ठाउँमा जानेछौँ। त्यसपछि पाइप छ भने लानेछौँ, होइन आउँछौँ भने फेरि हामी फर्किनेछौँ है।
मजाको ठाउँमा पायो भने जाउँ
आहा, यो हो नि त खै, म फोटो खिच्नु तिम्रो।
लु साथीहरू, अहिले फेरि हामी जुन हामी यहाँबाट पाइप लगेको थियौँ यो ठाउँबाट, फेरि हामी यो ठाउँबाट चाहिँ यतातर्फ लाग्दैछौँ। अघि यतातर्फ पाइप लिएर गयौँ, त्यसपछि यहाँ माथि जोइनिङ गरेर पोइन्टमा पुर्याएर त्यसपछि फेरि यता जाँदैछौँ। यहाँ पर हाम्रो उता छ, अब यो पाइप ऊ माथि छ हाम्रो पाइप, अझै अर्को लट। अब फेरि त्यहाँदेखि माथि यहाँ मासतिर हुन्छ दाजु, यहाँदेखि मासतिरपट्टि लानुपर्ने छ। सो एक लट जाने कुरा छ हाम्रो मामाहरूको। फेरि जाँदैछौँ है हामी
डबल पाइप बोक्ने हो,
डबल पाइप बोक्ने। आज रोजन खतरा भाग्यमानी रहेछ, रोजन खतरा भाग्यमानी रहेछ आज, किनकि डबल डबल पाइप बोक्नु पर्दैछ।
डबल
सो सबैजनाले हाम्रो रोजन सरलाई, हाम्रो श्रमदानलाई माया गरिदिनुहोस् धरानलाई।
अझै सेयर है त फेरि।
लु फेरि हामी छौँ अर्को नेक्स्ट पार्टमा, यता अगाडिपट्टि। र यहाँ चाहिँ पाइप जोड्दै राख्दै हुनुहुन्छ हाम्रो भाइहरूले। अनि त्यसपछि हामी अब यो जोडेको पाइप लिएर जानेछौँ एक लट। आज चाहिँ दुई दुई लट परियो, केही छैन। ल हाम्रो भाइहरूले यसरी यहाँ पाइप जोड्दैछ। यो चाहिँ एक मालामा हामीले जुन 7जनाले बोक्ने एक मालामा चाहिँ तिनवटा पाइप हुन्छ है, जोड्दै हुनुहुन्छ। अब हामी यसो फेरि पनि लिएर जानेछौँ है। ल अहिले चाहिँ यो हाम्रो उकालो माथि जुन पाइपको भाग छ यो चाहिँ हाम्रो माथि तान्दै हुनुहुन्छ। त्यस्तै कि पाइपको भाग ऊ यहाँ माथि मान्छेहरू देख्दै हुनुहुन्छ होला, यहाँनिर यहाँ झर्दैछ। र माथि फेरि पनि एकचोटि पुर्याएर आउनेछौँ साथीहरू।
होइन तपाईँ
ल फेरि अब लाग्यो हामी दुई लट, सकिन्छ?
अब आँट गरेको, आँट गरेको।
दुई लट, दुई लट, दुई दुई लट, दुई दुई लट। ल ल लु है फेरि पनि है हामी लाग्यो है उकालो। रोजन सरको अघि मुटु चुटेको थियो। आज के के हुने हो, अब हुन त नजिक नै छ भन्नु मात्रै हो, साह्रै नजिक त हुँदैन। ल ल फेरि पनि उहाँहरूले पनि एक लट पुर्याएर चाहिँ फर्किँदै हुनुहुन्छ। सायद अब यहाँ फेरि यति रहेको पाइप उठ्छ होला। ल बगरैभरि यस्तो छ साथीहरू हाम्रो श्रमदान, हाम्रो श्रमदान फेरि पनि आँट गरियो है हाम्रो सुवर्ण नेम्बाङ मामा र रोजन सरले चाहिँ। ल यसरी बगरैभरि मान्छे सरर। अब यो उकालो लगिन्छ अलिकति। ल है हाम्रो टोली फेरि लाग्यो लाग्यो। हाम्रो दाजुको आँटलाई चाहिँ मान्नै पर्छ।
ल ल यो बुहारो टोलीले ठिक गरे नि हौ।
फेरि जाउँ जाने जाने हो र भनेको त जानुपर्छ। यो दाजुले गर्दाखेरि गएको है हामी एक लट, मेरो पुनेन्द्र दाइले गर्दाखेरि गएको एक लट।
अझै एउटा पुऱ्याउनु पर्छ, माथि पुऱ्याइराखेर
अब त भयो, अब त भयो। ल यसरी साथीहरू हामी रमाइलो गर्दै हिँड्दैछौँ। रमाइलो पनि हुन्छ तर उकालोमा तान्नु गाह्रो गाह्रै हुन्छ नि। बलको काम हो, बुद्धिको काम हो।
बिस्तारै त्यहाँ मिलाएर उकालो लाउनु है।
ए बिस्तारी, ए बिस्तारी, डोरीहरू ठिक्क ठिक्क सारेर। ल आजको दृश्य हाम्रो, ल हाम्रो टोली गोर्खाली टोली आज हाम्रो। बिस्तारै बिस्तारै।
आज छौँ हामी सुन्दर खोला सर्दु, ए सरी के पो निसा, ए सरी के पो खर्दु, सर्दु खर्दु खोलामा। ए तान्नुपर्छ है ल ल। हाम्रो दाजु पछाडिदेखि खतरा ठेल्दै हुनुहुन्छ, अनि भाउजू मेरो नाना। लु दुई दुई लट आज हाम्रो ग्याङले दुई लट हानेको छ है।
1 2 3 1 2 3 1 2 3
खतरा हाम्रो टोलीको कराउने बोल्ने दाइ, यति नगराइ त हुँदैन।
3 1 2 3
एकछिन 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 ल एकछिन अब ल। बल हुनेहरू केटोहरू चाहिँ यसरी बोक्नुहुन्छ है काँधैमा, के तन्काइरहनु। ल दामी, कसैलाई डिस्टर्ब गरेन पनि होइन। ल ठिक छ ठिक छ ठिक छ, दामी। ल ल
यो चप्पल खतम भयो।
बिचरा चप्पल लाउनु भएछ।
ल ल जाऊ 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 जाऊ।
ल है 1 2 3,
1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2
ठाडै उकालो छ हौ यहाँ त। तर
1 2 3।
टाउको मिलाउनु छ है ल भयो।
यो दाजुले आँटेर है आज।
होइन होइन ठिक छ ठिक छ। ल ल ल ल वान मोर।
मेरो दाइले आँटेर है आज। ओ हाम्रो गोर्खाली ग्रुप लेडिजहरू पनि खतरा पो हुनुहुन्छ त। गोर्खाली मामाहरूको छोरीहरू हो नि त, सालीहरू चेलीहरू। निस्क्यो निस्क्यो।
हजुर
ल
हजुर।
ल
कहाँ हो यार? ऊ यहाँ यहाँ यहाँ।
ल साथीहरू, ब्युटिफुल धरानको यतापट्टिको पुलबाट आज हामी पाइप लिएर यसरी आयौँ। यता हेर्दा चाहिँ रमाइलो छ, यता हेर्दा रमाइलो बिजोग छ, बिजोग रमाइलो छ।
पाइप तान्दै हुनुहुन्छ है, कस्तो अनुभूत भयो?
एकदमै यो कस्तो के भन्नु, भिक्टोरिया
अब यसरी
एकदमै खतरा
हजुर।
अलिकति माथि यहाँ मुनि मान्छे आयो।
लडाइँ अर्को हुँदैन।
यो पानीको लागि लडाइँ होइन?
ल ल ल ल
अगाडि बढाऊ। लु फेरि हामी यो जङ्गलमा आएर विश्राम गरेको छौँ, किनकि यहाँ माथि जाम भएको छ। माथि सायद पाइप उता लाँदै होला, बङ्ग्याउँदै होला, त्यही भएर चाहिँ हामी यहाँ परेको छौँ साथीहरू। हाम्रो ग्याङहरू पछाडिपट्टि, ए खतरा खतरा लिडरहरू, हेलो हेलो। लु हाम्रो दाजुहरू खतरा भएर हामी बहिनीहरू पनि खतरा हुनु पर्यो है अहिले चाहिँ, नत्र हामी चाहिँ हार मानिसकेको थियौँ फेरि जानलाई चाहिँ। ल अब भरे अरू आउनेलाई पनि यहाँ ढुङ्गा लड्छ होला।
कुनै पनि बेला हो मजाले बस्यो त।
त्यो पनि यो पनि छ है दाजु, भरे अर्को
बस्यो बस्यो कस्तो राम्रो ल।
एकछिन एकछिन, यो अलिअलि हल्लिन्छ,
पाइप बङ्गाउला है यो।
अलि यता जानुहोस् है।
अलि हल्लिन्छ है, सुन्नु सुन्नु ए भएर रहेछ त्यही भएर अझै एकदम एकदम एकदम।
My God,
अब बस्यो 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 ल भयो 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 बस्यो बस्यो अब
लाग्छ है त। ल
ल बस्यो।
बस्यो बस्यो।
लु अब हाम्रो टोली खोइ पाइप। तेर्सोमा त दुईजनाले कुरुरु लाएर कहाँ पुऱ्यायो पर।
रोक्नु न, ढुङ्गा लडाउँदा लडाउँदा चारजना पुर्याएछ। दाजु हामी खाजा खाँदैछौँ आज। खाजा स्पोन्सर गर्नुहुने त हाम्रो माथि बस्ने भाइ। हामी यस्तो ठाउँमा बसेर खाजा खाँदैछौँ।
उहाँले होला
हाम्रो मामा पुरेन्द्र दाई, मेरो दाइले खाजा ल्याउनु हुने को?
खाजा ल्याउनु भएकोमा धन्यवाद। ल ल यो पल्टनमा सिक्यो गरेर आएको हो कि त्यही भएर।
ल हाम्रो दाजु रहेछ। ल एकछिन बसेर हामी शीतलमा। ल हामी यो ठाउँमा छौँ, त्यसपछि
है
यो माथिको भिरमा बसेर खाजा खाँदैछौँ साथीहरू। यस्तो दुःख छ है।
पुर्याउने ऊ त्यहाँ छ ओ पुल, त्यो पुलबाट तरेको छ नि त, त्यो पुलदेखि पारी तरेको छ।
ओ धराने हो, पानी आयो पानी। ओ धरानवासी हो, यी पानी आयो पानी
विशेष गरी सत्रको लागि भन्नु न पानी,
भन्नु नि त दाजु ठुलो स्वरले।
विशेष गरी सत्रको लागि। ए यो पानी सत्रको मान्छे छ कि छैन यहाँ?
ए धरान पारी हामी वारी यत्रो पसिना पसिना हो।
यो 17 नम्बर वार्ड होइन? अनि यो पानी त 17लाई जान्छ नि त मेन त।
हो हो
17को मान्छे छौँ कि छैन है धेरै?
ठुलो गराउनु दाजु, ठुलो सुन्ने गरी।
त्यत्रै हो, त्यो भएर ठुलो हुँदैन फेरि।
ल हामी यसरी पाइप बोकेर
आज चाहिँ रोजन आर्ट हेर्नै पर्यो ब्लग आज।
होइन पेगी होइन अब।
रमाइलो छ नि दाजु, रमाइलो छ नि। सबजनाले आज रोजन आर्टलाई चाहिँ च्यानलमा चाहिँ निस्किनुहुन्छ, गएर हेर्नुपर्छ है हामी तपाईँहरू। हाम्रो कामहरू पनि त्यहाँ धेरै जस्तै हाम्रो कामकै लागि मात्रै छ। म चाहिँ अब आफ्नो कामसँग रिलेटेड भ्लगहरू बनाउँछु।
यो टिममा कसैले सब्सक्राइब गरेको छैन, सबैले गरिदिनु है, उहाँ सरले गरिदिनु
साली जिन्दाबाद।
हाम्रो चाहिँ ननिकाल्ने, फेरि भाइ रिसाउँछ भरे फेरि उसको निन्द्रा लाग्दैन।
साली जिन्दाबाद।
कतारमा फेरि
ल धरानवासी हो, पानी आउँदैछ पानी।
अघि भन्यो त मामाले, तिमी दिनभरि रातभरि तिमी श्रमदान भन्छौ, कहाँ जान्छौ भनेको अघि मामाको आशय त्यो थियो होइन कुरा होइन?
ल अहिले हामी यहाँ आइपुग्यौँ है साथीहरू। हाम्रो धरान बजार यहाँ तलतिर यो मासतिरको उसमा चाहिँ महामारी।
त्यो जुत्ता पर ऊ भयो टाउको होला यो। तिमी रात दिन कहाँ जान्छौ अन्त?
ल अनि त्यसपछि यहाँ ऊ पारी छ हाम्रो नालाहरू, त्यहाँनिर जोइन हुँदै आउँदैछ।
अब यो टर्निङले गर्दा अप्ठ्यारो भयो।
भन्दा पनि जे बाँकी छ पर।
हेलो, अब हाम्रो तिनचोटिको राउनी हो यो चाहिँ।
बिजोग रमाइलो है पारा।
खतरा यो पानी त्यसै आउँछ।
ल है अब यो भिरमा आइपुग्यौँ हामी। यहाँदेखि पास गर्नुपर्ने छ पारी छ घरमा हेर्ने। हजुर यस्तो डेन्जर ठाउँमा पाइप तान्दैछौँ साथीहरू है। यो भिर हेर्नु, सिधै भिर, मान्छे हिँड्न पनि गाह्रो हुन्छ। ल पारी ट्राफिक जाम भइरहेको छ
अक्सिजन पस्दैन कि, अनि मान्छे ढल्नुको कारण, फ्यान हुनुको कारण चाहिँ त्यो हो कि बाक्लो लुगा लाउने, टोपी लाएर।
हाम्रो यहाँ। ल साथीहरू अहिले चाहिँ हाम्रो यो भिरमा आइपुग्यौँ हाम्रो ग्रुप है। ल यस्तो डेन्जर छ, न भित्ता समाउने ठाउँ छ। पालो गर्नु त्यहाँदेखि। ओहो हो, समाउने ठाउँ पनि छैन।
अनि त
होसियारी है,
नछोड्नु नछोड्नु। ल यस्तो डेन्जर ठाउँमा काम गर्दैछौँ साथीहरू हाम्रो टोली।
देख्यो म अगाडि हो।
त्यता टुप्पो छोडिदिनु है, छोडिदिनु बिस्तारै।
ल हाम्रो खतरा ग्रुपहरू, मेरो दाजु पुनेन्द्र लाबुङ, त्यसपछि अरू अरू हाम्रो कम्युनिटी रोजन सर।
साह्रो अल्झ्यो बिस्तारै बिस्तारै बिस्तारै।
यस्तो डेन्जर पाइप तल झरेको छ।
मैले छोडेँ। एकछिन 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 एकछिन।
My God, यस्तो डेन्जर ठाउँमा ल हेर्नुहोस्।
समारो समारो। एकछिन है, एकछिन है, एकछिन है।
यस्तो डेन्जर ठाउँ छ, भित्तै मात्रै छ।
ल आयो पाउँछ यसो। त्यहाँ छ पाउँ यसो आयो त चिन्नु पेस्नु ल।
ल है ल बिस्तारै आउँ है।
यहाँभन्दा अझै पर त भिड छैन।
हो र? My God.
है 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 ले वन ताना ल
ल्याउनु ल्याउनु ल्याउनु, स्याबास।
आमा यति गरेर त
अनि यति पनि तान्नु परेन त।
है छैन अगाडि गएको यसो न यसो
यो चाहिँ तपाईँहरूको भन्नुहुन्छ भने तेर्सो बाटो सजिलो बाटो यही हो। पछाडिको ग्रुप पनि हुनुहुन्छ, तर जाम भइरहेको छ।
अघि छिरो अघि छिरो अरे
यस्तो दुःखले ल्याउनुपर्छ पाइप है।
ल ल ल
ल यहाँसम्म यहाँसम्म। ए हो र, के भएछ दाजु? एकछिन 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 रोक्नु, यहाँ ब्याक गर्दैछ, एकछिन ब्याक गर्दैछ, ब्याक गर्दैछ एकछिन।
ल एकछिन सम्मा सम्मा सम्मा
ब्याक हो।
हेलो नमस्ते।
बढी चाहियो अरे।
एकछिन है, 1 मिनट।
एकछिन एकछिन,
Traffic jam.
Traffic jam, यो त पाइप जाम हो।
खतरा रमाइलो। अप्ठ्यारो, यस्तो अप्ठ्यारो छ यहाँ पनि।
यहाँ उकालो ओह्रालो छ।
एकछिन है, बिस्तारै है बिस्तारै। ल साथीहरू यस्तो बिजोग छ, हरि बिजोग छ यस्तो भिडमा। भिडियोमा हेर्दा त कस्तो सम्म पो देखिन्छ त, हरि बिजोग छ। ल हेर्नुहोस् ए
ठेलो ठेलो मेन हौ थङ्न ओ थङ्न ओ ल ल आइ समारो नाङ्लो जन्त ल यो अझै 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 ठिक
बिचरा मेरो प्यारो
उता तानु है समारो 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 एकछिन एकछिन वेट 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 वेट
भाइ यता आऊ तिमी भाइ।
यहाँको बाह्र।
ल यस्तो झाडीहरू। ल अब यहाँ पनि गाह्रो छ, यी ठाउँ यस्तो छ। हाम्रो टोलीहरू यता।
खाना वाला रुखहरू चाहिँ
साथीहरू मरेर आइपुग्यो, के गर्ने? ल यहाँ बिजोकमा छ।
खाङ घुसी खाङमा चाहिँ त्यसो
ल ल ल
एकछिन है
एकजनाले आम्मा तानेको ल। मान्छे चाहिँ हाम्रो क्याप्टेनै जस्तो छ, क्याप्टेन पनि।
अरे ठेला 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 समारो एकछिन है एकछिन है एकछिन है
आइपुग्न लाग्यो। My God, ल thank you भाइलाई पनि, भाइले लिन आउनुभयो त। आयो
ल
आयो आयो। अब बल्ल तेर्सोमा आउँदा सास आउँछ, के गर्नु।
ए म चाहिँ बिसाएँ है।
बिचरा बाबा
आमामा गाह्रो हुँदो रहेछ नि हातहरू रोक्दाहरू ग्लोभ्स चाहिँ लाउनु पर्ने छ क्या डोरीले नि।
है हात मैला खै त काटेछ, केमा काटो?
ए कहाँ कहाँ रहेछ, हामीले त उपल्लो डाँडामा छोडेको है।
अँ अनि कम्तै छ त नि। एकछिन है, आराम आराम।
एकछिन है, मुटु ढोक ढोक गर।
ए रसी यहाँ एक ठाउँ भएछ, लु छुटौँ। आयो आयो लु आइ।
अहिलेको सजिलो रहेछ, अहिले त गाह्रो है। ठिक
हैरान भयो त हौ।
तेर्सो भए पनि है,
कहाँ तेर्छु त्यस्तो हेर्नु खोल्छ।
तर भिर। ओ धरानवासी हो, उठ उठ, यहाँ आइपुग्यो नाला, यहाँ पाइप यहाँ।
निन्द्रा पुर्याउनु पर्यो होइन।
अनि ए हामी उठेर यत्रो शनिबारको काम यहाँसम्म पाइप ल्याइसक्यौँ, तपाईँहरू के गर्दै हुनुहुन्छ?
गैरमै ट्राफिक जाम छ, ट्राफिक जाम।
दाजु दाजु धरानवासीलाई कराइदिनु त एकचोटि। धरानवासी हो, तिमीहरू के गर्दैछौ? हामी यहाँ आइपुग्यौँ पाइप लिएर भन्नु त।
के भन्नु र म र
दाजु हाँसेको हेर्नु न, के भन्नु र मराहरू भन्दा।
यसरी काटिदिन्छन् के भन्नु।
यो त
हिजो अस्ति शनिबार हिजो
ल हाम्रो चाहिँ कमान्डर तपाईँ भएर, तपाईँ पुनेन्द्र मामा अनि उहाँ दाजु तिनजना खतरा हो। यताको टिमको लिडर चाहिँ को हुनुहुन्छ? तपाईँ?
लिडर चाहिँ म आफै गरिरहेको छु लिडिङ चाहिँ।
हो, त्यस्तै लाग्यो मलाई।
हजुर, मेरो उद्धव दुलाल, धरान 15बाट।
तपाईँ नाम भनिदिनुहोस् न। ए कहाँ?
हजुर
ओ ल हेर्नुहोस् त, तपाईँ खतरा साथीहरू यस्तो टिममा छ।
यहाँ छ सेकेन्ड क्याप्टेन, सेकेन्ड क्याप्टेन महेन्द्र, तिम्रो नाम के हो?
अँ हेर्नु त हाम्रो साथी बडी बिल्डर साथी, तपाईँ नाम भन्नु भन्नु, तपाईँ नाम भनिदिनुहोस्।
होइन नि, कहाँ बढी सुभाष गजमेर, धरान 15, त्रिवेणी चोक, बगरकोट।
हेट ल हेर्नु त आम्मा खतरा, यो टिम खतरा छ है हाम्रो बगर टिम, उहाँ पनि बगरकोटै टिम।
बगरकोटै हो।
तपाईँ नाम भन्नुहोस् भन्नु।
मेरो चाहिँ गोविन्द मार्ग, मेरो नाम चाहिँ कृष्ण कुमार तामाङ।
ए ल तामाङजी है, पुण्यको काम गर्दै हुनुहुन्छ।
15 नम्बर। हजुर हजुर हजुर, कहिले काहीँ गरेको।
यहाँ त हुनुहुन्छ पारुहाङ जस्तै लाग्छ म त तपाईँलाई के है, दारे जुङ्गा पहिलादेखिको पानी तानेको तपाईँहरूले त, तपाईँहरूको चाहिँ हिस्टोरी ठुलो छ फेरि यहाँ
हजुर
हजुर, पहिला हामीहरू यो सर्वेमा पनि गयौँ, त्यतिखेर अब अलिक दुःख थियो पहिला चाहिँ।
सुरुदेखिको। अन्त
अहिले त अब पहिला नापेकोले गर्दाखेरि त्यहीमा कुदाउन अलिक सजिलो छ।
धेरै धेरै सजिलो है, पहिला त कता कता।
हजुर हजुर, पहिलाभन्दा धेरै सजिलो अहिले, किन पहिला हिँडेको।
है तपाईँहरू चाहिँ मेन कमान्डरहरू तपाईँ नै हो, पाइलटहरू चाहिँ खास चाहिँ।
हजुर हजुर, म टिका सिंह लिम्बू, धरान 19।
तपाईँ नाम भनिदिनुहोस् न। त टिका सिंह लिम्बूजी हुनुहुन्छ, किनकि कतिले चिन्नु भएको हुन्न नि त, त्यही भएर यो ग्रुपको साथीहरूलाई पनि यहाँ सबैलाई इन्ट्रोडक्सन लिनु पर्यो।
हजुर हजुर।
तपाईँको नाम?
नमस्कार, म चन्द्रकुमार विक, बगरकोट, धरान 15।
बगरकोट है। ल बगर टोली रहेछ सबै, हामी सेकुवाले फेमस बगरकोट। तपाईँ पनि बगर टोली होइन?
हजुर हजुर, इन्द्रबहादुर मगर।
तपाईँको नाम भन्नुहोस्। एच ल हेर्नु त, आम्मामामा यहाँ सरको नि।
नमस्कार, म चाहिँ धरान 15बाट हो।
ए सबै टोली 15 रहेछ है।
15 उता मेरो कञ्चन लाइन हो।
ए म पनि 15 परेँ, हाम्रो सबै ग्याङ पनि मिल्दो रहेछ।
तपाईँलाई चिन्छु न, यहाँ कुशल लिम्बू हो।
तपाईँ नाम के पो हो? ए ल कुशल सर है, हाम्रो ठुलो ग्रुप यता आमामा पारी आउँदैछ है। आमामा ल प्रसादजी आइपुग्नु हाम्रो यहाँ कमान्डरहरू उहाँहरू पाइलटहरू।
एकछिन एकैछिन ल, अलिकति ढिलो छ कि।
ल यहाँ चाहिँ हेर्नुहोस् त है, धरान यहाँ तल छ, धरान आयो है। अब भव्य सेलिब्रेसन हुँदैछ, पानी चाहिँ सबैले खानुपर्छ। ल पाइप पनि पुगेको छैन।
उतो डाँडामा छिर्नु भने उतो
ल हेर्नु त यहाँ ट्राफिक जाम भइरहेछ।
दाजु म डाँडा आइसकेँ कि
त्यो उकालो दाहिने नपठाउनु है, दाहिने नजानु है, देब्रे सबै भन्नु, देब्रे पठाउनु, मुहानतिर भन्नु दाजु, मुहानतिर भन्नु। सबैले उता दाहिने नलानु ल, देब्रे नै राख्नु, देब्रेतिरै मुहानतिर आउनु ल, मुहानतिर अलिअलि भनिदिनु।
ल विश्रामपछि फेरि पनि हामी हिँड्यौँ है, हिँड्यौँ। ल लाउरे लाउरे नि ग्रुप है यहाँ आज हाम्रो। ल खतरासँग आज तानिँदैछ।
आर्टिस्ट ग्रुप सबै कलाकार ग्रुप भन्नु न,
ए सरी, होइन हाम्रो लाउरे मामाहरूको ग्रुपमा जोइन छौँ नि त।
होइन साली नानी।
राम्रो मान्छेहरू मलाई हाँसो लागिरहेको छ आज। हामी आइपुग्यौँ अहिले डाँडामा।
आमा अर्को डाँडा, तिनवटा डाँडा काटिसक्यो अझै।
ल यहाँदेखि पारिपछि यसरी विश्राम भइरहेको छ। अब यहाँदेखि यसो यसो पारिको त्यो भित्रपट्टिको डाँडामा।
दर्शक महानुभावहरू, म एउटा कुरा देखाउन लागिरहेको छु। मलाई यो देखेर एकदमै माथिबाट दगुरेर आएँ। यो लाइनै सबै रुखहरू यसरी हेर्नु त काटिदिएको छ, कस्तो पापीहरू। के भन्छ, रुखलाई दुख्छ नि। हेर्नु त है, हामी हजारौँ रुखहरू रोप्छौँ, यसरी पुरै काटिदिएको छ। माथि हेर्नु त है, यो पनि क्रमशः रुख काट्नेहरूलाई चाहिँ खोजी गर्नु पर्यो। वनमा चाहिँ यसरी खुकुरी लिएर आउन दिनु भएन। हेर्नु त यस्तो घमाइ शीतल छ, उडाट लाग्दैन त रुख काटेर। ल हेर्नुहोस् है यहाँनिर। अनि हेर्नुहोस् त प्रकृतिलाई यसरी नष्ट गरेछ। अरे हो, यो त धेरै छ त, लाइनै छ त। हेर्नुहोस् त यहाँ पनि छ है। यो के गरेको खास, म त कुरै बुझिनँ। अरे हो, यो कसको काम हो? यो वनले किन नहेरेको? यो माथि हाइटेन्सन भएर चाहिँ मार्न खोजेको हो कि जस्तो लाग्यो। त्यही रहेछ। तर यो हाइटेन्सनवालालाई चाहिँ कारबाही गर्नु पर्यो है। ए ल हेर्नुहोस्, यस्तो गर्नु पाइँदैन, यो बिरुवाहरू यसरी गर्नु पाइँदैन है। ल सबै सखुवा, यो चाहिँ पक्कै हाइटेन्सन सरकारकै काम होला। सरकारले नै यसरी सर्वसाधारणलाई चाहिँ कारबाही गर्छ। र हेर्नुहोस् त है, मैले चाहिँ कुरा बुझिनँ, यसरी चाहिँ काटेको मलाई मन परेन, कि त माथि बन्साइ गरिदिँदा हुने हो। सम्बन्धित निकायले चाहिँ हेर्नुपर्ने भयो। ल हेर्नुहोस् त कस्तो हेर्नु त रुखको यसरी पुरै काटिरहेको छ है। के गर्नु खोजेको हो? ल हेर्नुहोस् त, यो चाहिँ धरानमा हामी अगाडि धरान छ, हामी पाइप तानिरहेको छौँ। यो कुरा बुझिनँ मैले। ल यो भिडियो चाहिँ वन कार्यालयमा पुऱ्याइदिनु पर्यो यसरी। अनि यो छाला दुईपट्टि काटेपछि के हुन्छ त हेर्नुहोस् त। यस्तो छ देशको कानुन। हामी हजारौँ बिरुवा रोप्छौँ, तर यहाँ हजारौँ बिरुवाहरू काटिरहेको देखेँ, दुःख लाग्यो। हामी पाइप तान्दैछौँ आज। श्रमदाताहरू पाखैभरि छ, पाखैभरि छ, यस्तो छ।
ल ए अब उतापट्टि उहाँहरूले चाहिँ छोडेर चाहिँ आउनुभएको छ है।
ए तपाईँहरू पुऱ्याएर आइसक्नु हो?
ए हाम्रो उर्मिला नाना पनि।
आमामा ल बधाई छ। हामी चाहिँ जाम भयो।
लु अब फेरि यत्रो डेन्जर भिरको ओह्रालो लाग्यो। यता पनि लु है, लु है, पुग्ने बेलामा त ओ पुग्ने बेलामा यतिको त हुनुपर्छ,
यो गुड्किँदो रहेछ है,
बिस्तारै जानुहोस्, बिस्तारै जानु, म यहाँ खाना
पुग्ने बेलामा यतिको त हुनुपर्छ।
यो केटी गुड्किँदो रहेछ है यहाँनिर।
बिस्तारै बिस्तारै।
बिचरा।
सातो पुत्लो गयो नि बिचरा अगाडिको त।
मलाई चाहिँ खुबै हाँसो लागेको होला बिचरा।
बिस्तारै जानु, उता फेरि अहिले सरी जान्छ।
जस्तै हुनुपर्छ दिनभरि होइन।
तपाईँहरू कताबाट हुनुहुन्छ?
हामी धरान 15
बगरकोटबाट। ल ठिक छ, धन्यवाद। लु अब हामी जाउँ, यसो जाउँ, यसो थोरै म यसो जान्छु। साथीहरू, बिजोग रमाइलो छ यहाँ। यो चाहिँ तपाईँको भन्नुहुन्छ भने यहाँ तलमुनि यहाँदेखि घुमाएर उतापट्टि छोडिदिनुपर्छ। यहाँ तुजन छ, यो तुजनमा फेरि पाइप छोड्नुपर्ने हुन्छ। त्यसपछिदेखि यसो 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 गरेर यहाँ यताबाट त्यसपछि यहीँ नै छोड्दै हुनुहुन्छ पाइपहरू। ल यहीँ पाइप प्रायः यहीँपट्टि छोडेको छन्। यो तुजनको लागि पाइपहरू यताबाट छोड्दैछ, लाँदैछ उतापट्टि घुमाएर। भने यस्तो रहेको छ साथीहरू हाम्रो महाजङ्गल भिडमा मजासँग चाहिँ हामी काम भइरहेको छ। म चाहिँ आएर एकछिन यहाँनिर यहाँ परसम्म तानी ल्याएँ। हात पनि रातो न रातो भएको छ, लास्टै पोलेको छ हात, ग्लोभ्स पनि नल्यायो। ल यहाँदेखि उता लिएर जानुभयो भने ए हाम्रो टोलीहरू आउँदै रहेछ पर पारी आउँदै हुनुहुन्छ हाम्रो टोली। ल यहाँ हुनुहुन्छ हाम्रो टोलीहरू आउँदै हुनुहुन्छ। यस्तो बिजो गरी पानी ल्याउनु पर्छ साथीहरू।
यही हो, यही हो। अलिकति अलिकति
यो तुजनको लागि
यहाँ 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 यही होइन त
यहाँ मकुम सर आइपुग्नु भयो हाम्रो।
सुदीप, अर्को एउटा पठाउन नि यहाँ।
ल पाइपको लिडर मकुम सर नमस्ते।
ए म त
जङ्गलैभरि
भाइ के छ त?
ककरा कुकु बोलिन्छ हामी काम गर्दै।
ल है त अब जाउँ ल। ल ल ल ल ल हल्का पेलो ठेला ठेला ठेला।
तान्दै
म निकालिहाल्छु, तपाईँ चिन्ता नलिनु। ठेला ठेला ठेला
पाइपलाइनको भाइहरू पो त।
ठेलो 1 2
गलिएछ टोली 1 2 मात्रै आउँदो रहेछ।
अझ ठेला
वा लु कोसँग गर्ने उताइसँग अब ऊ लु ए लु लु धेरै धेरै बधाई छ तपाईँहरूलाई।
खै नारायण अनि यहाँदेखि त कहाँ जाने ठाउँै रहेनछ।
भिड छ नि।
अस्तिको पालोमा यस्तोतिर तानेको पापा यस्तोमा पुरै यस्तो भिरमा।
अब यहाँबाट चाहिँ यो गाँसेर ल्याउने हो कि यो टुचन लाउने हो, टुचन लाउने हो, टुचन लाएर यस्तो लानु पर्यो होइन,
तुचन ए कोका फर्स्टको तुचन यो छोटो तुचन, त्यसपछि यसो लिएर यसो।
लु जाम बहिनी अब जाम पाक्यो पुरा
ल ल
आजलाई जागिर पाक्यो।
ल ल ल ल।
भाइको नाम पनि भनिदिनु भ्लगमा पनि।
मेरो झगेन्द्र राई हो, धरान विश्वमा चाहिँ।
खतरा खतरा हाम्रो श्रमदाता। ल अब हामी ल म आउँछु आउँछु। ल खै हाम्रो मामाहरू
ल तपाईँहरूको
खुसियालीमा खुसियालीमा। ल यो चाहिँ हामीले यति धेरै पाइप किन यहाँ थन्काएको भन्दाखेरि यहाँ पर चाहिँ तुजन छ, त्यो जोनको लागि चाहिँ खन्काएको है। यहाँदेखि यसो सरर पछि हामी जोड्दै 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 जानेछौँ।
अलर्ट छ भिडियो
ए यहाँ चाहिँ कसरी आउनुभयो? लु अब यहाँसम्म चाहिँ पाइप छोडेर टक्क उहाँहरू फर्किँदै हुनुहुन्छ। यहाँदेखि उता चाहिँ गइन्छ है। लु लु अब हामीले
सर्टकटमा गएको त होइन अरे फेरि।
तेर्सो बनाएर पठाएको त उकालो पो चढ्दै हुनुहुन्छ त फेरि। लु किन? लु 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 यता चाहिँ कसरी त?
हामी लिम्बूहरू त कुरिन जस्तै हुन्छ नि।
अहिले चाहिँ हामी किन यता भने हामीले पारिपट्टि पाइप पुर्याएर त्यसपछि उता बाटो जाउँ भने पाइप ल्याउँदैछ। त्यही भएर चाहिँ हामी
अब सानो ठाउँको लागि
यो बाटो यसो आएर चाहिँ हामी उकालो गएर चाहिँ ओह्रालो झर्दैछौँ। या ल यो कहाँको जन्ती हो?
सेनाहरू आउँदैछन्, सेनाहरू सबै
यो हाम्रो पाइपको जन्ती हो। कोका आएको बल्ल बल्ल हामीले कोका आएको 1 र 2 लाई चाहिँ गर्लफ्रेन्ड र बोयफ्रेन्डलाई चाहिँ भेटाइदिएको छौँ।
कोकाको खानेपानीको
त्यसपछि अब बिहे गराउनलाई चाहिँ जन्ती जाँदै गएको है दाइ।
जन्तीको फर्किने गरेको हामी। अब भत्तेर पर खानुपर्ने छ।
अब हामी पार्टी खान हिँड्दैछौँ अहिले।
हजुर, बँदेल पाकिरहेको छ।
My God साथीहरू हामी यसरी जन्ती जाँदैछौँ। ए नमस्ते, हाम्रो जन्ती त अगाडि नै हुनुहुँदो रहेछ सबजना। सरर यत्रो पत्कर घारीमा लु पाइप बोकेर आयौँ हामी।
हजुर हामी पाइप बोकेर आएको हजुर।
ए अब फायरल्यान्ड चाहिँ किन बनाउने भन्दा यस्तै पत्करहरू यति धेरै हुन्छ कि यिनीहरू डढेर चाहिँ पाइप जल्छ भनेर हामी फ्यार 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 फायरल्यान्ड बनाउँछौँ। तर आज चाहिँ हामी पाइप बोकेर ठाउँमा पुर्याएर फर्किँदैछौँ।
आइसक्यौँ हामी।
अघि पाइप बोकेर नि उकालो हिँड्नुपर्ने, अहिले पाइप बोकिसकेर राखेर नि उकालो हिँड्नुपर्ने। वा धन्यवाद तपाईँहरू सबैजनालाई श्रमदानको लागि।
हजुरलाई पनि ल।
यो युद्धकालको झल्को दिने गरी।
है हो, कैद गरेको छु मैले यो भिडियो। ल सबैजनालाई धन्यवाद हजुरहरूलाई। सरर एक हामी जन्ती, नमस्ते सेवा।
नमस्कार सेवा।
लु एक जन्ती हामी गयौँ आयौँ। अब हामी फेरि तल झर्नेछौँ। तल झरेर चाहिँ टक्कसँगले हामी खाना खानेछौँ अनि त्यसपछि फेरि घरतिर लाग्नेछौँ। हाम्रो चाहिँ यो चाहिँ दुई ट्रिप, दुई ट्रिप भनौँ न। फर्स्ट ट्रिप हामी पल्लो छेउ पुर्यायौँ भने सेकेन्ड ट्रिप अहिले हामी यो ठाउँमा आयौँ। यो ठाउँमा छोड्यौँ गयौँ। धेरै धेरै गलेको छौँ हामी। हाम्रो धरान बनाउनको लागि यतिको गल्नै पर्छ। त्यही भएर हामी चाहिँ आज रोजन सरलाई लिएर म आएको थिएँ। लिएर भन्दा अस्तिदेखि जाने भन्दै हुनुहुन्थ्यो। उहाँको चाहिँ अलिकति पहिला बाइक एक्सिडेन्ट भएर घोडाको प्रब्लम थियो, त्यही भएर उकालो ओह्रालो हिँड्नु नहुने भएको कारणले चाहिँ नजानुहोस् तपाईँ टाढा छ, नजिक आएर जानु भनेको। नजिक आउने बित्तिकै आज त लु जाने, त्यसपछि लिएर आएको दुई ट्रिप हान्न भ्याउनु भयो। मान्छे लकी नै हो। त्यसै गरेर हामी यसरी जाँदैछौँ है साथीहरू। पहिला म काठमाडौँ हुँदा साह्रै ट्रेकिङ हिँड्न मन पराउँथेँ, अहिले मेरो रियल लाइफमै ट्रेकिङ। होइ होइ हामी यहाँ माथि टावरमा आइपुग्यौँ। धरानवासी हो।
नदेऊ आकाशको छोरी जस्तै मलाई।
ल हाम्रो धरान 17 नम्बर यता पर्छ।
अनि म यहाँदेखि प्यारासुट हाल्दा चाहिँ तल पुग्छ है।
यो हाम्रो खोला सोर्दु खर्दु नर्दु हर्दु।
यो श्रमदानको टिम चाहिँ जुनसुकै ठाउँमा पनि तपाईँहरूले आह्वान गर्नु भने हामी पुग्छौँ।
ल यो चाहिँ चाउरे।
यहाँ धरानमा मात्रै होइन,
ल कहाँ पुग्नुहुन्छ अरे दाइ?
होइन हामी कहाँ यो श्रमदानको टिम चाहिँ आह्वान गर्नु भने नेपालभरि जहाँसुकै नि पुगिन्छ, पूर्व पश्चिम उत्तर दक्षिण।
यस यस, युवामा यतिको जाँगर चाहिँ हुनपर्छ।
अहिलेको जल्दो बल्दो युवाहरूले यस्तो सोच राख्नु सकारात्मक सोच हो।
एकदम राम्रो, एकदम राम्रो।
राख्नुपर्छ सोच,
यतिको युवा भयो भने हामी संसार जित्न सकिन्छ।
अब विदेश नगइकन यही देशमा गर्ने हो कि विदेश नजाने?
ल ल है, ल साथीहरू, हामी यो चाउरमा आइपुग्यौँ।
एकदम एकदम सकारात्मक सोच।
यहाँदेखि हाम्रो पाइप बिछाएको चाहिँ यहाँनिर हो। यहाँदेखि सरर उतापट्टि पाइप बिछाएर हामी यसो घुमेर आयौँ भने ल अब यस्तो छ। अहिले चाहिँ डाँडामा आएको छौँ। हाम्रो डाँडामा सरर हावा चलिरहेको छ। यो हावा चाहिँ खाइरहँ लिइरहँ जस्तो भइरहेको छ। फेस पनि कस्तो भएको होला त, आमामा बिजोग भएको होला है गर्मीले, रातो न तातो। अब हामी फेरि ऊ पर नै भेट्नेछौँ, बाटो यहाँ पर छ है। ल यहाँदेखि निस्को कहाँ अब कता? ए हाम्रो मामाहरू पनि छ। मामा सेवारो, मामा चिन्नु भएन मलाई?
सेवारो नानी सेवारो। म
ल खतरा मान्छेहरूको इन्ट्री पो हुँदै रहेछ यहाँ त। ल ल बिस्तारै लानु, बाटै बाटो। यो माथि चाहिँ कहाँ लगेको त्यहाँले? लु पाइप हाम्रो धरान आइपुगेको छ साथीहरू। स्याट चलाउँदाखेरि ल हेर्नुहोस्, हाम्रो धरान त्यहीँ छ, हाम्रो पाइप यहीँ छ। सो हामीले यत्रो दुःख गरेर पाइप ल्याइदिएको छौँ। सबैजनाले बी पोजिटिभ है, काट्ने टुट्ने फुट्ने काम गराउनु हुँदैन। यत्रो दुःखले गर्नुभएको छ है। सबैजनालाई चाहिने भनेको पानी हो। सो तपाईँहरू सबैजनाले बुझिदिनु होला, त्यस्तो गर्नु हुँदैन, एकदम पाप कर्म हो यो पाइप काट्ने फुटाउने टुटाउने चाहिँ है। ल धरानलाई धेरै धेरै खुसीको खबर, हाम्रो पानी आइपुग्यो।
यहाँहरूले मेरो यो रोजन आर्ट भ्लग हेरिरहनु भएको छ। आजको जुन यो हाम्रो भ्लग पनि पुरा हेरिदिनु भयो, सबैले धेरै धेरै धन्यवाद। तपाईँहरूको प्यारो मूर्तिकार, तपाईँहरूले नै बनाएको मूर्तिकार। आज चाहिँ हामी धरान नजिक आइपुगेको छौँ पानी लिएर। पाइप चाहिँ लगभग अब अर्को शनिबार चाहिँ सकिने रहेछ भन्ने कुरा लागेको छ। म शारीरिक रूपले लामो समय पाइप तान्न नसके पनि मेरो मनले तानिरहेको थियो। मैले नैतिक र आर्थिक रूपमा मैले सपोर्ट गरेको छु र आज चाहिँ म अलिकति नजिक पनि भएको, अलिक सहज पनि भनेर आएको, तर सहज कहाँ हुँदो रहेछ र, गाह्रै थियो, धेरै गाह्रो हो। म चाहिँ हाम्रो ब्रिटिस लाउरे मामाहरूको टिममा, उहाँहरूको डिफेन्समा मैले चाहिँ आज पाइप दह्रो बोकियो। अमृता त प्राय आइरहेको हुन्छ।
हजुर
र पानी यति दुःखले लिएको छ पानी, सबैले पानी चाहिँ पुरा खोलेर नफ्याँकिदिनु होला, सञ्चित गरेर राख्नु होला। लिक भएको छ भने लिक खबर गरेर त्यसलाई कस्ने पानी टोलीहरूलाई खबर गरिदिनु होला। अब आफ्नो घरमा पानी प्रशस्त छ भनेर त्यसलाई धेरै दुरुपयोग नगरिदिनु होला, अरूलाई पुग्न सक्दैन किनकि फोर्स चाहिन्छ पाइपको, त्यस्तो हो। त्यसले गर्दा यहाँ यति तलबाट लिएको पाइप माथि पुग्नुपर्छ। अनि पानी धेरै दुःखले लिएको पानी छ, बाँडेर खाउँ, मिलेर खाउँ र पाइप किन्न केही बाँकी नै छ भन्न आएको छ, पैसा दिन पनि बाँकी नै छ भन्ने सुनेको छु। त्यसले गर्दा आर्थिक सहयोग पनि गर्नु होला, गरिरहनु भने सबैलाई धन्यवाद। अनि यसो हेर्नुहोस् त, धरान पानी आइसकेको छ। हावाले अलिक पुरै घ्यार घ्यार गर्छ, यो यता चाहिँ ब्लक गर्नुपर्छ, यहाँबाट सुनिँदो हुन्छ नि त।
के हुँदैन?
धरान आइपुगेको छ। यो तलतिरको घरहरू गाउँ देखेर मलाई साह्रो विरक्त लाग्यो। मानिसको बाध्यता हेर्नुहोस् त, यो बगर छेउमा बस्नलाई कसले रहर होला। नेपाल सरकारले यस्तो कुराहरूलाई धेरै ध्यान दिनुपर्छ। सुकुम्बासी ओइलिनीको मान्छेहरू ओइलिनीमा बसेको भनेर नहेपिदिनु होला, उनीहरूलाई अधिकार दिलाउनु होला। यो भूमिमा कोही पनि भूमिहीन नहोस्, मेरो चाहिँ पहिल्यैदेखिको यो मेरो भनाइ पनि रहेको छ। मानिस आफ्नो धरतीमा आफ्नै देशमा चाहिँ भूमिहीन हुनुहुन्न, किनकि यहाँको नागरिक हो भने उनीहरूलाई चाहिँ एउटा स्वच्छ वातावरणमा बस्ने वातावरण मिलाउनुपर्छ। सरकारले आफ्नो जमिनमा दिएर हुन्छ कि कसरी हुन्छ, राम्रो ठाउँमा बस्ने व्यवस्था गर्नु होला। यो तलको बस्तीहरू हेर्नुहोस् न, धरानमा कति यो फेरि बाढी आएर बगाउन सक्छ। मानिस सबै एउटै हो, त्यो पनि भन्न चाहे। ल।
कसैले नहेरिदिनुहुन्छ अघि पछि। हामी चाहिँ आज डेटिङमा यस्तो डाँडामा आएर बसेको छ, हेर्नु त यहाँबाट तल। अब मेरो साहबले चाहिँ जोडी जोडी भएर आउनुहोस् भनेर अस्तिदेखि आह्वान गर्दै थियो, अनि
आज मेयर साहबको आह्वानलाई चाहिँ हामी आज पुरा गरेको छौँ। हामी चाहिँ एक परेवा जोडी।
रेकर्ड तोडिदिएको।
अब पाइप पनि दुई दुईचोटि खतरा तरिकाले बोक्यौँ है।
के गर्नु त्यस्तै हो,
बिचरा मेरो प्यारो झन्डै हार खाएको
झन्डै मुटु फुट्यो हो यो।
लकी हुनुहुँदो रहेछ। अनि हामी अब मेयर साहबको कुरालाई चाहिँ काट्नु नसकेर हामी एक कपाल जोडी आयौँ है काममा। काममा है फेरि डेट भन्दाखेरि अहिले त नलिनु होला काममा।
Thank you.
मेयर साहबले जहिले पनि कामलाई मात्रै फोकस गर्ने हो, कामलाई मात्रै बोलाउने हो। हामी भनेको काममा मात्रै हिँड्ने हो। र हामी पनि स्विट कपाल हो, गर्लफ्रेन्ड बोयफ्रेन्ड हो। भर्खर लभ पर्दैछ
ए आँखा लाउने होइन कसैले, सम्दाताले हेर्नु त कति साथीभाइहरूले आफ्नो जोडी ल्याउँदैन, किन नल्याएको भने अरूले आँखा लाउँछ अरे।
भर्खर। ओ त्यो पनि होला है, तर लाउनुहुन्न हो, लाउनुहुन्न होला।
त्यसले गर्दा अब यो त चाइनिज हो भनेर अब अहिले पनि भन्दै थियो। अब यो बोल्नु जान्दैन होला नेपाली भनेर अलिक आँखा लाउँदैन कि भनेको, यस्तो छ है।
तर म प्योर नेपाली, राईको भान्जी, लिम्बूको छोरी, राईकै बुढी कस्तो परेछ।
खतरा लिमुनी जन्माइदिनु भएको छ मेरो सासुआमाले। ताप्लेजुङको त्यो पनि माथि हेर्नु त, यो के अरे तमोर खोलाको सिरानमा जन्मेको।
फक्ताङलुङ गाउँपालिका, कञ्चनजङ्घाको काखमा बस्ने चेली म। तर धेरै टाइम नबसे पनि मलाई माया लाग्छ, आफ्नो गाउँ प्यारो लाग्छ नि त, सम्झिन्छु।
हजुर हजुर, ससुरालीहरूलाई सबैलाई धन्यवाद। आज पनि धेरैजना ससुरालीहरू भेटियो, साली पनि भेटियो, सोल्टिनीहरू पनि देखियो।
सालीहरू पनि धेरै समय भएको थियो रोजनले साली नभेट्नु भएको, आज साली भेटेर पुरा एक्साइटेड भएर हजुर सालीज्यू अरे, हजुर सालीज्यू अरे
अनि त कता जानुभयो खै, छोडेर गइहालेछ।
सर छोडेर गइसक्नु भयो। अनि यसो डाँडामा बसेर हामी चाहिँ यसो माया पिरतीको कुरा गर्दै होइन प्यारो बसेको।
हजुर हेर्नु न, हेर्नु त कति माया गर्छ। सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, गरिदिनु भएको छ, सबैजनाले हेरिदिनु भएको छ। Thank you very much है।
माया गरिदिनु भएको छ। हाम्रो रेगुलर वाच गर्ने चाहिँ हाम्रो 1000देखि 1500 चाहिँ अरूले भिडियो डबल त्रिपल हाले पनि त्यो हेर्नुहुने हाम्रो आफ्नै फ्यान चाहिँ छ है। अनि 4-5 हजार क्रस गरेर गयो भने चाहिँ तपाईँहरूको एकदमै अब त्यो सेयरले अनि त्यसपछि अझ धेरै जोइन हुँदै जानुभएकोहरू धेरै हुनुहुन्छ।
उहाँलाई चलो चलो सेयरले
हाम्रो सब्सक्राइबर 6000 पनि पुगेको छैन, तर हाम्रो भ्युअर्स कहिलेकाहीँ चाहिँ 5-6 हजार 6-7 हजारै जान्छ। धेरै धेरै खुसी लाग्छ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी जोडीको तर्फबाट। तपाईँहरूले माया गरेर कमेन्ट गर्नुहुन्छ, त्यो कमेन्टहरू सब पढेर अब रिप्लाई दिने ठाउँमा दिएको हुन्छौँ, नत्र भने लाइक गरेको हुन्छौँ। हामीलाई इन्करेज हुन्छ कि तपाईँहरूको दुई चार शब्द बोलेर कमेन्ट गर्दा नि है बाबा।
हजुर हजुर, ल धन्यवाद।
बाबा होइन है प्यारो है सोल्टी।
त्यसै गरी अन्तमा मेयर हर्क साम्पाङज्यूले यो अभियान चालेर धरानमा यसरी दुःखले पानी खुवाउँदैछ, उहाँको लागि सल्युट। Thank you.
धेरै धेरै धन्यवाद। लु साथीहरू, हामी झर्दैछौँ फेरि पनि टुलटको पाइप पुर्याएर चाहिँ यो खानाको लागि। ल हेर्नुहोस्, लाइन यसरी बस्नुपर्छ है। यसरी खानाको लाइन बसेर चाहिँ हामी सरर खाना खाएर एकछिन रमाइलो गरेर यतापट्टि नाच्ने टोलीहरू हुनुहुन्छ, यसरी नाचेर चाहिँ my God, यति धेरैजना मान्छेले श्रमदान गरेर चाहिँ अहिले खाना खानेको लाइन, खाना खानेको भिड है। सबैजनाले पाइप बोकेर माथि पुर्याएर आएर चाहिँ यहाँनिर अब खानाको लागि व्यवस्थित हाम्रो।
आफैले सफा गर्नु होला है, र पालो दिनु होला, पालो दिनु होला। खाना खाइसकेर खाना चाहिँ लापरवाही नगरिदिनु होला। खाना अघिन्जेल खाने नफाल्ने, अघिन्जेल खाने नफाल्ने, र खाइसकेपछि आफै धोएर चाहिँ जिम्मा लगाउने है। हजुर हजुर, खाइसकेर आफै सफा गर्नु होला है। हाम्रो सिस्टम त्यही छ।